नमस्कार, म बासु आचार्य, मनोविश्लेषक, मनोविश्लेषण केन्द्र, लेक्चरर केएनके कलेज अनि ट्रेनर ह्याप्पी क्लब अनि साइकोथेरापिस्ट चाहिँ म हाम्रो वे अफ लिभिङमा। हामी अलिकति कसरी गाह्रो हुन्छ त सोच्ने, गाह्रो हुने गरी सोच्ने केही डिस्टर्सनहरू छ, त्यसमा आज बहस गरौँ। कग्निटिभ डिस्टर्सन नितान्त आज यो विकृत सोचका विषयमा अलिकति व्याख्या गर्नेछु। विशेष गरी यसरी सोच्न थालेपछि गाह्रो हुन्छ, त्यो सोच मिलाउनै पर्छ, नत्र त्यो सोच नमिलाएसम्म त्यो अप्ठ्यारोहरू भइरहेको छ भन्ने विषयमा अलिकति बहस गर्न ट्राई गर्छु। तपाईँले सकेसम्म यो टिप्न चाहिँ राम्रो हुन्छ है, कागजमा टिप्न थाल्नु भने चाहिँ त्यसले एकदम हेल्प गर्छ यो, किनभने म कसरी सोच्छु भन्ने कुरा उसले पत्ता लगाइसकेपछि अनि उसलाई त्यो सोच मिलाउन हेल्प हुन्छ। म कसरी सोच्छु, म के सोच्छु, म किन सोच्छु, म सोच्ने सबै प्याटर्नहरूको विषयमा राम्रोसँग एनालाइसिस गर्न ट्राई गर्नुपर्छ है। जसमा हामी आज केही यस्ता विकृत सोचहरू छन्, त्यो विकृत सोचहरूले गर्दाखेरि हाम्रा अरू मानसिक समस्याहरू बढ्न भूमिका खेल्छ। यो चाहिँ मानसिक समस्या नहुनेहरूको लागि पनि हुन्छ है। चिन्ता गर्ने, पिर गर्ने, डराउने, आत्तिने, तडपिने, घटना परिघटनालाई आफ्नै अनुसारले अन्दाज गर्ने, सेल्फ टक गर्ने, ओभर थटहरू रोक्न नसक्ने, यस्ता यस्ता विषयहरू चाहिँ अलिकति हामी केले निम्त्याउँछ त भन्ने कुरा अलिकति जोड दिउँ। अब सामान्यतया सबै सोचको खेल हो, सबै विषय सोचले निम्त्याउने विषय हो है। आज हामी एक घन्टा साढे एक घन्टा बहस गर्नेछौँ। यो एक घन्टा साढे एक घन्टाको बहस चाहिँ सबैले सुनिदिनुको लागि तपाईँहरूले यो फर युमा पुर्याउनको लागि 10,000 चाहिँ तपाईँको जिम्मा है, मेरो जिम्मा बोल्ने, तपाईँको जिम्मा 10,000 पुर्याइदिने है, आफ्नो जिम्मा है। दुईजना मिलेर अगाडि बढाउन। केही क्वेसन छ भने क्वेसन गर्ने, होइन भने यो 10,000 रियाक्ट चाहिँ के भन्छ त्यो लभ रियाक्ट चाहिँ तपाईँहरूले गरिदिनु हुन विनम्र अनुरोध चाहिँ। अब सोचको खेलो भन्ने कुरा सबै स्पष्ट भइसक्यो है। म कसरी सोच्छुले सबै कुरा निर्धारण गर्न थाल्यो। म कसरी सोच्छु, विशेष गरी सबै म आफ्नो बारेमा अरूको बारेमा कसरी सोच्छु त, त्यो सोचले सबै कुरामा डिस्टर्ब गर्छ। अनहेल्दी छ है, अनहेल्दी भनेको अस्वस्थकर छ, पीडादायी छ, नकारात्मक छ, एकदम आपत पार्ने खाले छ, त्यस्ता सोचहरूले त हामीलाई दुःख दिन्छ। त्यो दुःख दिएको सोचहरू नमिलासम्म त दुःख बसिरहेको छ। हो, त्यो दुःख दिने सोचहरू के के हुन् त भनेर पहिचान गरौँ। के मैले सोच्ने सोचलाई के प्रक्रिया भन्दो रहेछ त, कुन के रहेछ, नाम के रहेछ मैले सोच्ने सोचको भन्ने, म कसरी सोच्दो रहेछु त भन्ने कुरा अलिकति बुझौँ है। मैले सोचेको सोचको के नाम रहेछ, सोच्ने तरिकाको नि नाम बनाएको छन् क्या साइन्टिस्टहरूले, बुझ्ने? सोच्ने तरिकाको त नामाकरण छ, म जसरी सोच्नु त्यसको नाम छ है। त्यो हो, त्यो चाहिँ पत्ता लगाउनु त के हो त मैले कसरी सोच्ने भन्ने विषयमा भन्ने अलिकति जोड्न ट्राई गर्छु। तपाईँहरूलाई कुन लक्षणहरू छ, तपाईँले यसो मलाई यो लक्षण छ भन्नु नै सक्नुहुन्छ। सामान्यतया सोच आउँछ हाम्रो विश्वासबाट, बिलिफबाट। हाम्रो थिङ्किङ चाहिँ हाम्रो बिलिफ सिस्टमले ल्याउँछ। म जस्तो विश्वास गर्छु त्यस्तै सोच्छु। मेरो विश्वास प्रब्लमेटिक छ, अनहेल्दी छ भने मैले नहुने नै सोच्छु। मेरो विश्वास हेल्दी छ र एकदम प्याटर्नमा हुने खाले छ भने मैले सही सोच्छु, ढङ्गको सोच्छु, मिलाएर सोच्छु भन्ने हुन्छ है। आज त्यसमा अलिकति बहस गरौँ है। तपाईँहरूले यसमा अलिकति यो खाले सोच चाहिँ, यो खाले सोच अहिले एकछिन कमेन्ट चाहिँ रोक्नु पऱ्यो, किनभने कमेन्टमा ध्यान दिन थालेपछि यता बहस हुँदैन। बहस दिँदा कमेन्ट नपढ्ने त, म कमेन्ट आयो भने म एकदम कमभन्दा कम म ट्राई गर्छु है। अब काउन्सिलिङ गर्दा साइकोथेरापी र काउन्सिलिङको लागि महत्त्वपूर्ण त्यो कग्निसन र त्यसमा आउने डिस्टर्सनहरू बारेमा पीडितले बुझ्नुपर्छ है। काउन्सिलरले पनि यस विषयमा खुलेर कुरा गरिदिनुपर्छ। अब के के कुरा गर्नुपर्छ त, के के हो त त्यो विषयमा भन्ने अलिकति बहस गरौँ। अब डिस्टर्सन आउने कोर बिलिफबाट हो। कोर बिलिफको विषयमा हामी अर्को दिन बहस गरौँला अथवा अहिले पछि बहस गरौँला, किनभने कोर बिलिफका अरू भिडियोहरू पनि निकै छन्। भनेको मैले यही नै हो भनेर विश्वास गरेको विषयलाई कोर बिलिफ भन्छ। यो हो, योभन्दा अरू केही पनि होइन भनेर विश्वास गर्ने दृढताका साथ हो नै, दिल से भनेर विश्वास गर्ने फिचरलाई कोर बिलिफ भन्छ। कोर बिलिफ चाहिँ अनहेल्दी भयो भने त अनि त्यसले त अरू दुःख निम्त्याइदिइहाल्छ। अनहेल्दी भनेको चाहिँ नबुझ्नुपर्ने कुरा बुझ्न थाल्यो, नठान्नुपर्ने कुरा ठान्न थाल्यो, नलाग्नुपर्ने कुरा लाग्न थाल्यो, चाहे पोजिटिभ चाहे नेगेटिभ है, चाहे पोजिटिभ चाहे नेगेटिभ। यो पोजिटिभ र नेगेटिभ भन्दा नि नठान्नुपर्ने कुरा ठान्न थाल्यो, नलाग्नुपर्ने कुरा लाग्न थाल्यो, अन्दाज त्यस्तो नगर्नुपर्ने कुरा त्यही अन्दाज गर्न थाल्यो है, त्यसरी नसोच्नुपर्ने कुरा त्यही सोच्न थाल्यो भने त्यसलाई चाहिँ अनहेल्दी थिङ्किङ अथवा अनहेल्दी बिलिफ भन्छ क्या। जे नबुझ्नु पर्ने त्यही बुझ्न थालेपछि त, किनभने त्यसले त भावनामा काम गर्छ, सोचले भावनामा काम गर्छ, चाहे राम्रो सोचले राम्रो भावनामा काम गर्छ, बेढङ्गको सोचले बेढङ्गको भावनामा काम गर्छ। त्यसलाई ऱ्यासनल थिङ्किङले रेगुलेट इमोसन ल्याउँछ र इरेसनल थिङ्किङले डिसरेगुलेट इमोसन ल्याउँछ। यो मजाले बुझ्नु है, जस्तो सोच्छ त्यस्तै फिल गर्छ। म खत्तम सोच्छ भने दिक्कै फिल गर्छ, म ठिकै छु सोच्छ भने प्लेजरै फिल गर्छ, म राम्रो छु सोच्छ भने प्लेजर आनन्द, म खत्तम छु सोच्छु भने डाउन, जस्तो सोच्छ त्यस्तै फिल गर्छ। अनि सोच र भावनाले सबै व्यवहारमा असर पर्छ, सोच र भावना मिलेर व्यवहारमा एफेक्ट गर्छ। तिनीहरूको रिजल्ट्सहरू फिजिकल सिम्टम पनि आइदिन्छ है। हेल्दी सोच छ, हेल्दी भावना छ भने बिहेभियर र फिजिकल सिम्टम पनि हेल्दी आउँछ। अनहेल्दी सोच छ, अनहेल्दी भावना छ भने बिहेभियर र फिजिकल सिम्टम पनि अनहेल्दी आउँछ। यो प्याटर्न चाहिँ पहिला सिबिटीको एउटा फर्मेट चाहिँ बुझ्नु पऱ्यो। सिबिटीको एउटा फर्मेट छ क्या, त्यो फर्मेट बुझ्नु पऱ्यो पहिला। त्यसपछि फर्मेट बुझिसकेपछि अब मेरो कग्निसन कस्तो रहेछ त भनेर पत्ता लगाउनु पऱ्यो। म कस्तो सोच्दो रहेछु त्यो पनि टेक्निकल्ली है, याद गर्नु, सबै टेक्निकल कुरा हो नि, एकदम जान्नै पर्ने, बुझ्नै पर्ने, विशेष गरी समस्या भएका र असमस्या भएका आफन्त आखिर सरी पीडितका परिवारहरूले बुझ्नै पर्ने कुरा, टेक्निकल कुरा म बुझाउन गइरहेको छु। यसलाई कग्निटिभ डिस्टर्सन भन्छ। नर्मली यो 15-20 वटा छन्, अब साइकोलोजिस्ट अनुसारको आफ्ना थप्दै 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 ल्याएका छन्। त्यसमा अब बेक र ब्रुम्स महोदयका केही कन्टेन्टहरू म राख्न ट्राई गर्छु, त्यो चाहिँ तपाईँहरूले आफूले पनि खोज्न सक्नुहुन्छ र व्याख्या आफूले चाहिँ नगर्नु, किनभने त्यो राम्रोसँग बुझ्न सकिँदैन। राम्रो बुझ्नको लागि चाहिँ काउन्सिलरै भेट्नुपर्छ प्लिज। ल, यो चाहिँ मैले अहिले दिएको सूचनाहरू चाहिँ आफैले गर्ने भन्दा पनि काउन्सिलरहरू मार्फत काउन्सिलिङ गऱ्यो भने यिनै टपिकमा बसेर है, काउन्सिलिङ विभिन्न थ्योरी अनुसार हुन्छन्, विभिन्न थेरापी अनुसार हुन्छन्। अहिले सुप्रसिद्ध थेरापी भनेको कग्निटिभ बिहेभियरल थेरापी, जसले चाहिँ एकदमै कग्निसन, सोच र इमोसन, भावना र बिहेभियर, व्यवहार मिलाउनको लागि कग्निटिभ थ्योरी र बिहेभियरल थ्योरीको कम्बिनेसनबाट राम्रो राम्रो स्किलहरू डेभलप गरे हुन्छ। त्यससँग जोडेका अर्को डायलेक्टिकल बिहेभियरल थेरापी भन्ने पनि छ। भनेपछि द्वन्द्वात्मक तरिकाले सबैलाई के भन्छ स्वीकार्ने खाले, ऊ पनि ठिक हो म पनि ठिक हो भन्ने खाले स्किलहरू, म चाहिँ ठिक ऊ चाहिँ गलत भन्ने होइन कि हेर त्यसले त्यसो गर्यो एकदम गलत अथवा भन्ने होइन कि ठिकै हो पनि ठिकै हो म पनि ठिकै हो भन्ने स्किलहरू छ, मजाको मजाको स्किलहरू छ। त्यो चाहिँ डिबिटी चाहिँ हामी पछि बहस गर्न त्यो दिन, विशेष गरी व्हाइट बोर्ड नभए गाह्रो हुन्छ। सिबिटी त त्यो बोर्ड नभए नि अलिअलि म लटरपटर पारेर म बुझाउनु ट्राई गर्छु है। अब यो ग्रुप यसरी एकहोरो बोल्ने विषय चाहिँ होइन, यो खास यो चाहिँ दोहोरो बोल्ने विषय हो। क्लाइन्टसँग काउन्सलरले सिकाउँदै बुझाउँदै उसको कुरा नि सुन्दै है। यसो डाइरेक्टिभ मेथड भन्दा नि सेमी डाइरेक्टिभ मेथड भन्छ क्या, अलिअलि क्लाइन्टको कुरा अलिअलि काउन्सलरको कुरा दोहोरो व्याख्या गर्दै विश्लेषण गर्दै व्याख्या गर्दै विश्लेषण गर्दै बिस्तारै बिस्तारै ट्र्याकमा आउने स्किलहरूमा चाहिँ अलिकति भूमिका हुन्छ। तर आजको यो विशेष नितान्त छलफल चाहिँ एकहोरो दूर शिक्षा टाइपको क्या, अलिक टाढाबाट लिएको एउटा भिडियो मात्रै मार्फत तपाईँलाई बुझाउन कोसिस गरेको एकहोरो शिक्षा, साइको एजुकेसन, यो गर्न खोज्या चाहिँ एजुकेट गर्न खोज्या, बुझाउन खोज्या, क्लियर पार्न खोज्या, छ्वाङ्ग पार्न खोज्या सकेसम्म है। तपाईँलाई मेरो कन्टेन्टले कतिको फाइदा पुग्छ, नर्मली मलाई फाइदा पुगेकै भन्ने रिप्लाईहरू, म्यासेजहरू, कमेन्टहरू भेटेर फोनमा अथवा कहिलेकाहीँ म्यासेजमा अथवा रियाक्टमा आएका छन्, त्यही भएर सम्भवतः तपाईँलाई फाइदा पुग्न सक्छ, किनभने म मजाले मिलाएर बुझाएरै स्पष्ट पारेर एकदमै डिटेलमा बुझाउन ट्राई गर्छु। यसले मलाई पनि फाइदा छ, किनभने म झन् ज्ञानी हुन्छु र तपाईँलाई पनि फाइदा हुन सक्छ, किनभने तपाईँलाई पनि यो विषयमा अवेर हुनुहुन्छ। अब जाउँ कग्निटिभ डिस्टर्सनको एउटा फिचर, यसलाई भन्छ अल अर नथिङ थिङ्किङ। यो राम्रोसँग ध्यान दिनु है, एकदम ध्यान दिनु। अहिले क्वेसनहरू छोडिदिनु, अहिले यो जम्मै क्वेसनहरू मेरो विचारमा स्टप गर्नु, बरु सक्नुहुन्छ भने 10,000 पुर्याउनलाई मलाई हेल्प गर्नु प्लिज ल, किनभने त्यो आशा त हो मान्छेलाई, एउटा झिनो आशा। 10,000 पुगेपछि अलिक मजा आउँछ, दुनियाँले हेर्छन्, झन् झन् पब्लिसिटी हुन्छ, मजा आउँछ भने उयो अन्तिम अल्टिमेट गोल त त्यही मजै त हो र त नि संसारमा, आनन्द, रिल्याक्स, ढुक्क, अहो ल है ल है भन्ने आशा है, त्यो त रहेछ। त्यही भएर तपाईँ त्यति चाहिँ मेरो भूमिका मेरो लागि हेल्प गर्नु न अनुरोध छ। अल अर नथिङ थिङ्किङ सबैले टिप्नु, पेन र पेपर लिएर मजाले टिपेर बस्ने। यो अब टाढा टाढाको साथीहरू त अब कहाँ काउन्सलर, कहाँ साइकोथेरापिस्ट, कहाँ भेट्ने सम्भावनै हुँदैन, तैपनि कमसेकम केही क्लुहरूले त आफूलाई सजिलो बनाउला नि त भन्ने हुन्छ। र मेरो भिडियोले कसैलाई अप्ठ्यारो आपत पर्छ भने कृपया यो हेर्नु हुँदैन। नर्मल्ली मेरो भिडियोले अप्ठ्यारो आपत नपार्ला, कसै कसैलाई चाहिँ कसै एटिट्युड पर्सनालिटी इस्यु हुनेहरूलाई चाहिँ बढी बोल्यो भने जस्तो हुन्छ, कसैलाई चाहिँ ए मलाई थाहा छ त भने जस्तो हुन्छ। त्यस्तोले चाहिँ अब हेर्दा एफेक्ट गर्छ, असर पर्छ भने नहेर्दा हुन्छ। हेर्दाखेरि अप्ठ्यारो हुन्छ, हेर्दाखेरि होइन चित्त बुझ्दैन भने नहेर्नु, हेर्नु हुँदैन यस्तो। तर नर्मल्ली मेरो विचारमा अप्ठ्यारो पर्ने त्यो एका दुईलाई होला मेरो एनालाइसिसमा। अब अल अर नथिङ थिङ्किङ तपाईँले टिप्नुहोस् है, पेपर लिएर टिप्नुहोस्। अल अर नथिङ थिङ्किङ भनेको चाहिँ त्यो व्यक्तिलाई एकचोटि सबै राम्रो देख्छ र केही समयपछि साह्रै नराम्रो देख्छ, कि आफूलाई कि अरूलाई। घरि साह्रै राम्रो देख्ने क्या, आमामा कस्तो रमाइलो जिन्दगी आफ्नो भने एकछिनमा सिद्धियो, कामै छैन जस्तो लाग्ने, त्यो आधारसहितै फेरि उसले आधार देख्छ नि। फेरि सबैकोले के बुझ्न सक्दैन भने यो चाहिँ मेरो फिलिङ्सको हो या मुडको समस्या कि एकैछिन अथवा मेरो सोचको समस्या। एकछिनमा त्यो कुरालाई कस्तो राम्रो देख्ने, एकछिनमा कस्तो खराब देख्ने, एकछिनमा कतिलाई एकदम महान आइडियलाइजेसन भन्छ, एकछिनमा कस्तो डिभ्यालुएसन, औकात नभएको देख्ने, एकछिनमा म त कस्तो मजाको संसारमा कस्तो रमाइलो मान्छे हो म, कति ज्ञानी, कति जान्ने, कति बुझकी, कति प्रगति गरे जस्तो लाग्ने, गरेपछि छैन केही पनि छैन, म त शून्य शून्य, केही पनि भएको छैन, केही पनि हुँदैन, म त कामै नलाग्ने, म त खतम मान्छे भने जस्तो लाग्ने है। त्यसलाई भन्छ all or nothing thinking. All भनेको सबै राम्रो देख्ने, नथिङ भनेपछि सबै नराम्रो देख्ने, त्यो एउटा प्याटर्न है। हामी 10,000को टार्गेटमा छौँ, त्यो चाहिँ तपाईँहरूको भूमिका है। म यो धेरै भन्दा किचकिचे रहेछ भन्ने नबुझिदिनुहोस्। 10,000 त तपाईँले गर्दै अब एकचोटि सुन्नेले त भ्याइदिए भयो त, छाट छुटेको एकछिनमा, त्यो के फरक पर्दैन। स्टार्टेड गर्दैछ, शान्ति पनि त हुन्छ नि, मोटिभेसन पनि त आउँछ नि, खुसीले बहस गर्न त मजा आउँछ। ए मलाई नि त साथ दिए नि त साथीहरूले भन्ने हुन्छ नि त। त्यही भएर तपाईँले त्यति चाहिँ भूमिका खेल्दिनु न। तपाईँ एकछिनको ट्याक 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 पार्ने त हो नि तपाईँहरूको है। माया गर्ने मान्छेलाई दिउँ दिउँ जस्तो लाग्छ अरे भन्ने कहिले सुनेको थियो? तपाईँले दिउँ दिउँ मानिदिनु पऱ्यो नि त। माया गर्ने मान्छेलाई दिउँ दिउँ लाग्छ भने जस्तै हो। तपाईँले माया गर्नुहुन्छ, दिउँ दिउँ भनेपछि 10,000 तपाईँको मायाको रियाक्ट हो है। अल अर नथिङ थिङ्किङमा थियौँ। अल अर नथिङ थिङ्किङ भन्ने बित्तिकै त्यही एकछिनमा सबै मिलेको जस्तो देख्ने, अलिकति कसैले माया गर्ने बित्तिकै सबै राम्रो जस्तो देख्ने, कस्तो माया गरे हो मलाई, अनि अलिकति केही फोनै उठाइदिएन भने पनि ला घृणा गर्यो, अब माया गर्दैन। अलिकति भने जस्तो नमान्ने बित्तिकै ए मलाई त्यसले हेप्यो, अब माया गर्दैन। अलिकति चित्त नबुझ्ने बित्तिकै एहे अब त बर्बाद भयो, छोडिदिनुपर्छ कि क्या हो, अथवा मलाई छोड्छ कि क्या हो, अथवा मैले छोडिदिनुपर्छ कि क्या हो, रिसाइदिनुपर्छ कि क्या हो, अथवा डराउने कि क्या हो, नेगेटिभ सोचिदिइहाल्ने, पोजिटिभ सोच्दा नि उधुम पोजिटिभ सोचिदिने, नेगेटिभ सोच्दा नि उधुम नेगेटिभ सोचिदिने प्याटर्न है। हामी कग्निटिभ बिहेभियरल थेरापी अन्तर्गतको कग्निसन अन्तर्गतको कग्निटिभ डिस्टर्सनमा छौँ। तपाईँहरूले बुझ्नु, मैले बुझाउन नेपालीमा बुझ्दा संज्ञानात्मक व्यवहारपरक एउटा चिकित्सा भन्छ, त्यसलाई कग्निटिभ बिहेभियरल थेरापी भन्छ। त्यो थेरापी अन्तर्गतको कग्निटिभ च्याप्टर, कग्निटिभ भनेको संज्ञान विचार च्याप्टरको सोच एउटा टपिकको गल्ती सोच भन्ने सहायक टपिकमा छौँ। याद गर्ने, तपाईँले मजाले ध्यान दिएर बुझ्नु, यो एकदम महत्त्वपूर्ण कुरा हो। सक्नुहुन्छ भने मेरो अनुरोध चाहिँ लेख्नु, यो कुरा लेख्नु। अब यो भिडियो कहाँ कहाँ पुग्छ, के के हुन्छ मजाले, किनभने सबैलाई त काउन्सलरको भेटेर साध्य छैन। अब कति साध्य, फिका कुरा होलान्, उता कहाँ जाउँ को जानु, फेरि अलिकति दक्ष कम्पिटेन्सी राम्रो गजबको भएको चाहिने, जहाँ पनि सबै लटर पटर मात्रै छन् यसो होइन। अब कहाँ छन् त नि, सम्भव छैन। कोही सिकारु छन्, अब खत्रै ट्यालेन्ट स्मार्ट अथवा पुरै जान्नेहरूको त फी पनि आमामामा उधुम उधुम भन्ने हुन्छ। त्यही भएर लेख्नु आफैले है। अहिले यो कमेन्ट पनि नगर्नु, बरु कमेन्ट गर्नु चाहिँ यही विषयमा कमेन्ट गर्नुहोस्। तपाईँलाई के हुन्छको कमेन्ट अहिले नगर्नु, किनभने के भन्छ कमेन्ट छुट्टै बहस गरौँला, फोनमा बहस गरौँला, अन्य त्यो हुन्छ नि दोहोरो छलफलमा गरौँला। अहिले चाहिँ बस यो मान्छेले के भन्न खोज्यो मात्रै बुझ्नु, यो मान्छेले यो भन्न खोज्यो होला, अँ यो मिल्यो मिल्यो अथवा यो मिलेन मेरो भने जस्तो गर्नु। अहिले कमेन्ट नगर्नु है, कमेन्ट अहिले रोक्नु, सुन्नु, टिप्नु, किनभने सोलुसन कहिले पनि साइकोथेरापी र काउन्सिलिङमा जादु जस्तो हुँदैन। ट्वाक्क एउटा मेडिसिन खाने बित्तिकै सर एकछिन शान्ति बेन्जो खाए जस्तो चिल हुँदैन। यो सबै अलि लामो प्रोसेस हो, अलिकति मिलाएर बुझ्नुपर्छ। त्यही भएर कसै कसैलाई साइकोथेरापी काउन्सिलिङ केही न काम जस्तो लाग्छ, कसैलाई ए मलाई लटपट्याए जस्तो लाग्छ, किनभने लामो प्रोसेस हो, बिस्तारै गर्ने प्रक्रिया हो, बुझेर भित्र बुझेर इनसाइड हुन्छ, भित्रसँग ज्ञानी भएर बुझ्ने प्रोसेस हो त्यो त। अनि त्यो त टपिक सब टपिक भित्र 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 लिङ्क गर्दै बुझ्दै हो भन्दै दोहोरो बहस गर्दै गर्ने प्रक्रिया हो। एउटा क्वेसनको एन्सर एउटा यति दिँदैमा सोल्युसन निक्लिने भन्ने कहिल्यै हुँदैन है। त्यो चाहिँ तपाईँहरूले ध्यान दिनु न अनुरोध छ। अल अर नथिङ थिङ्किङ टपिकमा छौँ। अल अर नथिङ भनेको त्यही कि एकैछिनमा सबै राम्रो, एकछिनमा सबै नराम्रो, एकछिनमा आइडियलाइजेसन महान, एकछिनमा डिभ्यालुएसन खत्तम जस्तो, एकछिनमा पोलराइजेसन भन्छ क्या, उत्तरी पोल उत्तरी ध्रुवमा पुग्छ कुरो पुरै उधुम रमाइलो संसारै फाँड्छु जस्तो, एकछिनमा दक्षिणी पोल सिधो कामै, मतलब यो मुडको हिसाबले भने पोल त दुवै ठिक छन्, मैले उदाहरणको लागि मात्रै भने दुइटै पोलारहरू ठिक छन् है। एकछिनमा उत्तरी पोल, एकछिनमा दक्षिणी पोल। त्यस कारणले एकछिन उत्तरी पोल भनेको सबै ठिक छ जस्तो एकछिनमा है डाइकोटोमस भन्छ कि, एकछिनमा माथि एकछिनमा तल पुग्ने विचार, फिलिङ्स, मुड र इमोसन, अनि अन्तिममा बिहेभियर पनि। एकछिनमा सबै राम्रो व्यवहार गर्ने, टक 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 सबै व्यवहार राम्रो गर्ने, एकछिनमा व्यवहार बिगारेर हैरान गर्ने है। हामी 4200मा अड्क्यौँ ल, तपाईँहरूको भूमिका देखाइदिनु न। 4200मा त के अड्काइदियो त नि, अड्काउने काम नगरिदिनु न त, मेरो पनि त अनुरोध छ नि। 4200 तपाईँहरूको भूमिका। म भोलि ए मेरो आउने जति आइरहेको छ, बरु बढी भयो भने बढी भयो, अलि बढी भयो कम भयो भन्नु, आउने कन्टेन्ट कति आउँछ कति आउँछ डेलिभरी है, त्यो बुझ्नु। अब नयाँ साथीहरूलाई म बासु आचार्य हो, म साइकोलोजिस्ट हो, मनोविश्लेषण केन्द्रको लेक्चरर हो, केएनके कलेजको साइकोथेरापिस्ट हो, वे अफ लिभिङ सेन्टरको र ट्रेनर हो ह्याप्पी क्लबको। अनि यसो भिडियोहरू बनाउँदै अवेर गराउँदै सम्भवतः सचेतना चाहिँ सोलुसन हो भन्ने हुन्छ। जति सचेतना त्यति समाधान हुन्छ, जति बुझ्यो जति जान्यो त्यति सजिलो भन्ने हुन्छ। किनभने यो चाहिँ धेरै मानसिक समस्याहरू साइको एजुकेट नभएर, बुझे नबुझेर, कुरो नबुझेर, मानसिक स्वास्थ्य सम्बन्धी कुरो नबुझेर अथवा बढी बुझेर अथवा कम बुझेर चाहिँ प्रब्लमलाई यति यति छ भने यति यति त ल बेस एउटा बेस लाइन भन्छ क्या। मानौँ न मैले यो पेपरमा के अरे यो बोर्डमा लेख्दा मजा आउँथ्यो, मसँग बोर्ड यहाँ भएन घरमा। बेस लाइन जस्तै नर्मली सामान्य मान्छेहरूको 5% होला एन्जाइटी हुने सम्भावनाको बेस हो भने, त्यो एन्जाइटी नहुनेको 5% हो भने एन्जाइटी हुनेको लगभग लगभग 25-30 हो क्या बेस लाइन हो। त्यो बेस लाइनको खेलो हो। त्यो बेस लाइनमा सानो ट्रिगरमै बढी रेस्पोन्सहरू गर्छ, सानो उसमै रेस्पोन्स बढी गर्छ, आपत पारिदिन्छ सानो स्टिमुलसमै। त्यो बेस लाइन कम भएको प्रब्लम नभएकोहरूलाई चाहिँ ठुलो स्टिमुलसमा पनि धेरै आपत पार्दैन क्या। भनेको ठुलो आपतमा पनि, ठुलो स्ट्रेसर, ठुलो के भन्छ दबावमा, ठुलो तनावमा, ठुलो घटनामा, ठुलो विषयमा पनि प्रतिक्रिया चाहिँ एकदम कम हुन्छ। विभिन्न कारणले कि उसको विभिन्न कारण उसले त्यो प्रतिक्रिया दिन सक्ने हुन्छ नि, प्रतिक्रिया रोक्न सक्ने, मिलाउन सक्ने, प्रतिक्रियालाई डिल गर्न सक्ने, प्रतिक्रियालाई डिफेन्स गर्न सक्ने चाहिँ कम रियाक्ट हुन्छ। तर प्रब्लम हुनेहरूको चाहिँ सानो उसमा त ठुलो रियाक्ट हुन्छ। अब ठुलो भयो भने चाहिँ झन् कति गाह्रो हुन्छ उसलाई है। त्यही भएर तपाईँहरूले बुझ्नुपर्छ कि म कस्तो छु भनेर बुझ्नुपर्छ, म रियाक्ट कस्तो दिन्छु, कति दिन्छु, कस्तो अवस्थामा दिन्छु, म कस्तो छु बुझ्नुपर्छ। म पात्र आफू म कस्तो छु बुझ्न थालिसकेपछि के राम्रो हुन्छ भने, ए थाहा छ त म यस्तो छु र म काम गर्ने त्यो प्रब्लममा काम गर्न मैले स्किल आफै पनि डेभलप गर्न सकिन्छ अथवा काउन्सलरसँग बसेर मजाले डेभलप गर्न सकिन्छ, बुझ्ने। काउन्सलरसँग बसेर मजाले विकास हुन्छ त्यस। म यस्तो छु नि त, त्यस्तो छु नि त, म यसरी बुझ्छु नि त, यसरी अगाडि बढाउँछु नि त भन्ने हुन्छ। त्यसकारण पहिलो स्टेप भनेकै कग्निसन बुझ्ने, कग्निसनले पनि कग्निटिभ डिस्टर्सन बुझ्ने। अल अर नथिङ थिङ्किङ पछि हामी अब अल अर नथिङले कहाँ कहाँ असर पर्छ त? डिप्रेसनमा असर पर्छ।
कस्तो बर्बाद भयो, काम नलाग्ने भएँ, धरतीको बोझ भएँ, अलिकति सजिलो हुन थाल्छ, अँ म ठिक रहेछु, ठिक रहेछु। त ऊ हेर्नु एकछिनमा ठिक जस्तो लाग्ने, 6-7 दिनपछि बेठिक लाग्ने आफू। एकछिनमा कस्तो महान लाग्ने जीवनसाथी अथवा छिमेकी, एकछिनमा कस्तो नराम्रो मान्छे रहेछ यो, कस्तो बर्बाद रहेछ, यस्तो सङ्गत गरेर जस्तो लाग्ने। एकछिनमा सबै कस्तो सिस्टमेटिक छ मेरो लाइफ भन्ने, एकछिनमा छैन के हुन्थ्यो जस्तो लाग्ने, डिप्रेसनमा असर गर्छ। अर्को बोर्डरलाइन पर्सनालिटी हुन्छ, छोरीहरूलाई महिलाहरूलाई हुने पर्सनालिटी। बोर्डरलाइन पर्सनालिटी भनेको चाहिँ एकछिनमा सबै महान लाग्ने आफ्नो बोयफ्रेन्ड अथवा श्रीमान अथवा जीवनसाथी श्रीमती, पुरुषलाई नै हुन्छ तर महिलालाई अलिक बढी हुन्छ यो समस्या। एकछिनमा यो त धरतीको बोझ, योसँग कोही कसरी हुन्छ, यसलाई टोकेर भए पनि निकाल्छु भने जस्तो, यसलाई लखेट्छु भने जस्तो, मेरो जिन्दगीमा यसलाई यो काम छैन, यो मेरो धरतीमा यो किन आयो मेरो संसार, लुट्न हर्न सिद्ध्याउन भने जस्तो हुन्छ। All or nothing. एकछिनमा फिलिङ्स पनि त्यस्तै, एकछिनमा कस्तो कस्तो रमाइलो, एकछिनमा आहा कस्तो आनन्द, एकछिनमा कस्तो दिक्क कस्तो दिक्क, फिलिङ्स पनि एफेक्ट गर्ने। बिहेभियर पनि त्यस्तै, एकछिन कस्तो राम्रो टक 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 सबै काम गरिदिएको, घरको आफ्नो होइन जब ड्युटी होमवर्कहरू क्लासको छ भने होइन, एकछिनमा छैन सुतौँ क्या हो, कस्तो अल्छी झ्याउ लाग्दो नरमाइलो है। यो अल अर नथिङ कहाँ कहाँ काम गर्छ त भन्ने कुरा, अल अर नथिङ है। अल अर नथिङलाई ब्ल्याक एन्ड व्हाइट थट पनि भन्छ। ब्ल्याक एन्ड व्हाइट थट भनेको चाहिँ एकैछिन कस्तो ब्ल्याक सक्यो देख्ने, एकछिन कस्तो यहाँ त्यो नर्मल हो होइन र भन्ने चाहिँ नर्मल विषयको यहाँ बहसै हुँदैन ल। नर्मलको त हामीलाई नै हुन्छ नर्मल कुरा। त्यसले चाहिँ साइकोलोजिकल एफेक्ट गरेर बिहेभियरली चाहिँ डिसफङ्सन बनाएको छ कि छैन। चारवटा कुरा याद गर्ने चाहिँ फङ्सन, डेन्जर र डेभिएन्स। डिस्ट्रेस, डिसफङ्सन, डेन्जर र डेभिएन्स। डिस्ट्रेस छ कि छैन, डिस्ट्रेस भनेको अनहेल्दी स्ट्रेस। डेन्जर भनेको चाहिँ आफूलाई अथवा अरूलाई डेन्जर छ कि छैन, डरलाग्दो स्थिति छ कि छैन। डिस्ट्रेस भनेको अनहेल्दी स्ट्रेस, चित्त नबुझ्ने तनावहरू, मिलाउन नसक्ने तनावहरू। अहिले अरू क्वेसन यो टपिकमा क्वेसन गर्नु न प्लिज, त्यति नै तपाईँको भूमिका नि त अलिअलि हुनु पऱ्यो नि त। टपिकमा बहस गर्छ नि त। अब त्यो चिसो तातो अहिले एकछिन छोडिदिनु न, केही क्वेसन नगर्नु। अब त्यो चिसो तातो क्वेसनको एन्सर मलाई अहिले दिनलाई यता फेरि यो कन्टेन्ट छुट्छ नि त। त्यो भएर केही नगर्नु, बस यो आजको क्लास चाहिँ मुद्दामा मात्रै, यो टपिकमा मात्रै बहस गरौँ न। अरू क्लास इन्डिभिजुअल गरौँला, वान टु वान गरौँला, अथवा होइन दोहोरो त के भन्छ मलाई भन्न आउँदैन यो टेक्निकल कुरा, यो टिकटकको यता हेर्छ नि यो अडियो रियाक्ट के गरौँला। तर अहिले चाहिँ बस मेरो कुरा सुन्नुहोस् र त्यो विषय क्वेसन गर्नुहोस्, त्यो विषय यो के भन्न खोज्दैछ र यो यसको के हो कुरो मान्छे गऱ्यो भने चाहिँ तपाईँ पनि एउटा सचेत समस्यामा हुनुहुन्छ, जो परिवार छ त जो आफू छ भने सचेत पीडित भयो नि त, मजाले बुझ्न खोज्ने पीडित, यो मान्छेको कुरा बुझ्नुपर्छ भन्ने प्रब्लम भएको व्यक्ति है, त्यो हेल्पको लागि त्यो हेल्दी तरिकाले, नत्र अहिले तातो भयो चिसो भयो म त अब आन्सरै अहिले केही पनि छैन, केही नै आन्सर छैन, जापानको कहाँ के कसो त्यो क्वेसन मैले हेरिरहेको छु, त्यो मेरो अनुरोध प्लिज ल अहिले स्टप गरौँ ल क्वेसनहरू, क्वेसन चाहिँ रोकिदिनु न। क्वेसन गर्ने भने 9851177320मा वाट्सएपमा गर्दा भइहाल्छ, क्वेसन चाहिँ त्यता पठाइदिए हुन्छ है। अलिक गाह्रो गाह्रो क्वेसन छ, मैले अलि यो अहिले टपिकमा छैन भने त्यो क्वेसन चाहिँ त्यता पठाइदिनु अनुरोध छ, किनभने यो एक प्रकारको क्लास पनि हो। यतिकै यो आजको टपिक चाहिँ अरू ऱ्यान्डम बहस त गर्दै गरौँला। अनि बोर्डरलाइन पर्सनालिटीमा बढी हुन्छ अल अर नथिङ थिङ्किङ, अर्को एन्जाइटीमा नि बढी हुन्छ, विशेष गरी जनरलाइज एन्जाइटी डिसअर्डरमा है। जनरलाइज्ड एन्जाइटी डिसअर्डरमा भनेको, जनरलाइज एन्जाइटी डिसअर्डर भनेको चाहिँ ओभर जनरलाइज गरिदिने, अनहेल्दी जनरलाइज गरिदिने भनेको विषयलाई व्यापक बनाउने समस्या। अनि एकछिनमा चाहिँ सबै मिलेको जस्तो छ्वाङ्ग छोड्छ कि सबै कस्तो सजिलो, सबै ठिकै छ, कति चिन्ता गरेर होला मैले, सबै मिलिसकेको छ त किन यता प्रचार पनि हो, प्रचार मात्रै होइन भन्न मिलेन, प्रचार पनि हो, यो शिक्षा पनि हो, ज्ञान पनि हो, आइडिया पनि हो, र मेरो आफ्नो प्रचार पनि हो। यो त हो नि, किन नहुनु, प्रचार हो है, तपाईँले प्रचार लेख्नुभएको रहेछ, हो है, प्रचार पनि हो, किन नहुने हो र? मोही माग्ने ढुङ्ग्री लुकाउने भने जस्तो के कुरा, प्रचार पनि हो। अनि प्रचार नगरी कहाँ अनि खतरा हुन्छ नि त नि। प्रचार प्रसार त्यसलाई इन्फर्मेसन चाहिँ लिनु दिनु पनि हो, याद गर्नु है। ल 10,000 पुर्याइदिनु, धेरै धेरै धन्यवाद है तपाईँहरूलाई। सबै हो, तर अहिले यो टपिक चाहिँ तपाईँहरूले मिलाएर बुझ्नुहोस्। अब अल अर नथिङ अर्को केमा हुन्छ भने जनरलाइज एन्जाइटीमा बढी हुन्छ, ओभर जनरलाइज गर्छ एकछिनमा, एकछिन जनरलाइज गर्न छोडिसकेपछि सबै राम्रो देखिहाल्छ, किन नर्मली राम्रै हुन्छ नि त, ठिकै हुन्छ नि हाम्रो लाइफ राम्रै छ, कसो सबैको जिन्दगी यस्तै त छ, मिल्नेकै छ। अब भने जस्तो भएको छैन छुट्टै कुरो, कसैको हुँदैन कसैको हुन्छ त्यो छुट्टै कुरो। नर्मल्ली एउटा बेस लाइन त मिलेको छ, उही मेन्टल कन्डिसन न प्रब्लम आएको हो, मानसिक अवस्था न अनहेल्दी भएको, नत्र नर्मली ठिकै छ। तर उसले चाहिँ जनरलाइज गर्न थालेपछि अनि अलमा जान्छ, घरि के अरे नथिङमा जान्छ, घरि अलमा जान्छ। अल अर नथिङ थिङ्किङ, यसलाई ब्ल्याक एन्ड व्हाइट थट पनि भन्छ, पोलराइजेसन पनि भन्छ, डाइकोटोमस थिङ्किङ पनि भन्छ। यो एक प्रकारको डिस्टर्सन हो। यसमा काम नगरेसम्म तपाईँहरूलाई त्यो अल अर नथिङ नमिलेसम्म अर्को प्रब्लमहरू मिल्दैन, बुझ्ने? अल अर नथिङमा काम नगरेसम्म अर्को प्रब्लमहरू मिल्दैन, त्यो कुरा ध्यान दिने। पेपरमा लेख्नु अल अर नथिङ थिङ्किङ। अब यसलाई के गर्नुपर्ने रहेछ, मैले अल अर नथिङलाई राइट हो, यस्तो कति राम्रो एन्सर ल। अल अर नथिङलाई चाहिँ ए मैले सानो उत्तेजनामा एकदमै खत्तम भयो जस्तो देख्नु र सानो अलिकति सहजतामा सबै मिलाए जस्तो देख्नु चाहिँ अब मैले हुँदो रहेछ भनेर आफूले आफूलाई सिकाउने। त्यो सिकाउने छुट्टै टेक्निकहरू छ, त्यो अर्को दिन टपिकमा बहस गरौँला, सिबिटीका विभिन्न स्ट्राटेजीहरू। तर अहिले चाहिँ के ए मैले अल अर नथिङमा चाहिँ मिलाउनु पर्ने रहेछ भनेर बुझ्ने है। अल अर नथिङमा मिलाउनु पर्छ किन भन्दा रेस्पोन्स बढी हुन्छ क्या, फिलिङ्स डिसफङ्सनल हुन्छ। सानो अलिकति सानो नेगेटिभिटीमा कत्रो सिद्धो देखिन्छ, अनि सिद्धो देख्दा कति गाह्रो हुन्छ। तपाईँको सिद्धिएकै छैन, सिद्धिया छैन होइन, सिद्धिया छ, त्यो देख्ने नजरिया हुन्छ क्या, त्यसलाई पर्सेप्सन भन्छ, देख्ने नजरिया। अब उसले मिनिङ लगाइदिन्छ, विभिन्न कलेक्ट गर्छ क्या, डेटाहरू कलेक्ट गर्छ, गरेपछि नर्मल्ली मेरो कलेक्ट गर्छ, कलेक्ट गरेपछि त्यसको इन्टरप्रिटेसन गर्छ, व्याख्या गर्छ। पहिला डेटा कलेक्ट गर्छ भनेको डेटा भनेको त्यो के भयो, कसो भयो, कसले कति फोन उठायो उठाएन, कहाँ मैले भने जस्तो भयो भएन, जिन्दगी उसले सोचे जस्तो भएको छ छैन, कसले के रेस्पोन्स गर्यो गरेन, सो हिसाब गर्छ। हिसाब गर्दा त उसले त डेटा पायो, अब यसलाई व्याख्या गर्छ डेटालाई, यो भनेको त खत्तम हो, मिनिङ लगाइदिन्छ। मिनिङ लगाइदिन्छ सिद्धि त अब मिनिङ त हो नि, अन्तिम फ्याक्ट नै मिनिङ हो। भनेपछि अब डेटा एनालाइसिस गर्न सिक्ने भन्न खोजेको। डेटा भनेको विषय, टपिक, घटना, परिघटना, मान्छे, अनुभूतिहरू, अनुभवहरू, त्यसलाई डेटा भन्छ क्या। डेटा भनेको आवश्यक पर्ने जुन र यो कन्टेन्टहरू, अनि त्यो आउँछ, आइसकेपछि उसले हिसाब लाउँछ, हिसाब लगाएपछि एकदम अनहेल्दी व्याख्या गरिदिन्छ, अनि त्यो व्याख्या गरेपछि त अनि त्यो फिलिङ्समा हानिहाल्छ। अब भावनामै हानिदिइसक्यो, नेगेटिभ सोच पनि आयो, फिलिङ्स पनि आइसकेपछि त नि उसलाई त्यो अनि उसलाई कति गाह्रो हुन्छ त नि। त्यो गाह्रोलाई रिजल्ट्सहरू बिहेभियरमा देखिन्छ, व्यवहारमा। व्यवहारमा त अनिखेर म मानौँ म खत्तम, मानौँ एउटा ल खत्तम उसले इन्टरप्रिटेसन उसको व्याख्या हो है, म खत्तम एउटा व्याख्या हो। अब आधार उसले खोज्छ। अरू अहिले क्वेसन नगर्नु न, त्यो मजाले बोल्दै त्यो प्यार अहिले केही नगर्दिनँ प्लिज। अरू केही छैन क्वेसन नगर्नु, एकछिनलाई केही पनि क्वेसन नगर्नु, कस्तो मजाले मैले बुझाउनु ट्राई गरिरहेको छु। ल अब चेतन मन अचेतन मन जाने, यो क्वेसन रोक्न मिल्दैन खै, मलाई ट्राई गर्छु। मलाई कसैले क्वेसनहरू नगर्न मिल्ने एकछिनलाई त्यो टिकटक मिल्छ भने मलाई त्यो अप्सन सिकाइदिनु त कसैले, अनि त्यसमा म मजाले तपाईँहरू हेरेर बस्न सक्नुहुन्छ कि। नत्र क्वेसन गरौँ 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 लागिहाल्छ। क्वेसन रोक्ने केही आइडिया छ भने मलाई त्यो तरिका कसरी छ आइडिया छ भने त्यो सिकाइदिनु त, अप्सन कहाँ जाने है। त्यो डेटा एनालाइसिस गर्छ, अनि एनालाइसिस गर्दा यसरी एनालाइसिस गरिन्छ कि मुडको बेसमा एनालाइसिस गर्छ, मेन्टल कन्डिसनको बेसमा। कमेन्ट अफ गर्नुहोस्, कसरी गर्ने हो मलाई एकचोटि सिकाइदिनु त, कमेन्ट अफ कसरी गर्ने? यो महत्त्वपूर्ण कन्टेन्ट हो क्या, अब डिस्ट्र्याक्ट भइहाल्छ, त्यही भएर कमेन्ट अफ गर्ने कसरी गर्ने अप्सन सिकाइदिनु। कहाँबाट जाने होला comment off, comment comment comment, ए यहाँ रहेछ नि कमेन्ट, होइन रहेछ। कसैले यसो खोजेर मलाई रिप्लाई दिइहाल्नु त कमेन्ट अफ, त्यसपछि अनि मजा आउँछ। अनि त्यो डेटा एनालाइसिस गर्ने, त्यो इन्टरप्रिटेसन, व्याख्या विश्लेषण गर्ने हरेक मेकानिजमले डिस्टर्ब गरिदिन्छ। जस्तै एउटा पर्सेप्सन मेकानिजमले भनेको मिनिङ लाउँदा उसले डेटालाई गलत अर्थले मिनिङ लगाइदिन्छ, अथवा त्यो मिनिङ एक्ज्याक्ट लाउन सक्दैन। अनि त्यसो गलत मिनिङ लगाएपछि त गलत त्यसका परिणामहरू आइदिन्छन् डेटा एनालाइसिसको हकमा। त्यो आफूले आफ्नो क्या जिन्दगीसँग, आफ्नो परिवारसँग, आफ्नो घरसँग, पैसासँग, भविष्यसँग, स्वास्थ्यसँग, आएका ती र डेटालाई व्याख्या गर्ने त हो नि, अरू के हो जिन्दगी? सोच मिलाउने, व्याख्या गर्ने, विश्लेषण गर्ने, गर्दा ढङ्गले गर्ने कि बेढङ्गले गर्ने न हो, अरू केही प्रब्लमै होइन नि खास त है। मैले बुझाउन जानिरहेको छु नि होइन, मैले यो कुरो बुझाउन जानिरहेको छु नि, र म मेरो प्रोसेस ठिक छ नि, कसैले यसो यसको रेस्पोन्स दिनु त ठिक छ नि, अथवा ठिक छ ठिक छैन, आधी आधी ठिक छ आधी ठिक छैन, यस नो 50-50 लेखिदिनु त ल। अनि त्यसपछि म तपाईँले बुझ्नुभयो कि भएन भन्ने हुन्छ। यस नो 50-50 मैले बुझाएको कुरा बुझ्ने। अब त्यो डेटा त्यो एनालाइसिस गर्ने विषय व्याख्या गर्ने, त्यो आफ्नो दिमागले अर्थ लाउने कुरा त हामीसँग प्रशस्त छन्। त्यो अर्थ लाउनको लागि कच्चा उहरू डेटाहरू। अब उसले के गर्नु पर्थ्यो भने मलाई त्यो एनालाइसिस गर्न अलि मिलाउँदिनँ अथवा मैले एनालाइसिस गर्न ढङ्ग पुग्दैन भनेर बुझ्नु पर्थ्यो उसले, कि मलाई अलिक एनालाइसिस गर्न आउँदैन, नत्र के कति के कुरामा कस्तो कस्तो व्याख्या गरिरहेको छु म, तडपिरहेको छु आफूलाई। फेरि जब कि आफूले भने जस्तो नहुँदा त तडपिने चाहिँ होइन नि त, झन् छैन है चुप लागेर बस भन्ने हो नि त जिन्दगी त। यसैमा रमाई, यस्तोमा सिक है, यस्तो यस्तो छ, ठिक छ ठिक छ यस्तै हो भन्नुपर्नेमा होइन, के हो यो त सर्वस्व सिद्धियो टाइपको हो नि त। नत्र त मान्छेले नर्मल्ली आफूले भने जस्तो नहुँदा त नर्मल पो हो त लाइफ भन्ने हुन्छ नि त। यस्तै त हो नि, स्वीकार्न सहिदिनुपर्छ नि भन्ने होइन। किन त्यसलाई लिएर अर्थ मैले किन सोचिनु भएन, म किन खत्तम, मेरो जिन्दगीमा किन यस्तो भयो, जस्तै डिसिसन मेकिङ त्यसरी हतारमा पुरै एकैछिनमा भावनाको बेसमा गर्ने डिसिसन गर्ने होइन नि त। तर उसले चाहिँ डिसिसन एकछिनमा गरिदिन्छ, एकछिनमा डिसिसन गरिसकेपछि पछि चाहिँ अनि त्यसपछि अनि व्याख्या गरेर विश्लेषण गर्न थाल्छ कि सिद्धियो ला, मैले किन यस्तो गरेँ, मैले गर्ने हुँदैन थियो, पछुताउने, त्यो घृणा गर्ने आफूलाई, घरि अरूलाई घृणा गर्ने, घरि अनि एकदम गिल्ट फिल गर्ने। किन भन्दा त्यो डेटालाई पहिल्यै रियाक्ट गर्दाखेरि अथवा त्यो डिसिसन गर्दाखेरि एनालाइसिस गर्नुपर्छ नि, यो यो हो, यो होइन, यो सही हो, यो गलत हो, त्यो अनुसार मैले यो व्यवहार गर्नुपर्छ, यो गर्नु हुँदैन भन्नुपर्नेमा उसले अन्धाधुन्दा अनहेल्दी तरिकाले डिसिसन गरिदियो। अनि निर्णय गरिसकेपछि त अनि परिणाम त निर्णय अनुसारको परिणाम त परिस्थितिले निर्धारण गर्छ। यसो हिसाब त परिस्थिति अनुसार हुन्छ नि त हाम्रो यो के भन्छ हाम्रो डिसिजनप्रतिको रिजल्ट परिस्थिति अनुसार नै हुन्छ। मेरो बुद्धि अनुसार त सबै रिजल्ट गतिलो कहाँ आउने हुन्छ र, अथवा मेरो क्षमता अनुसार कहाँ आउने हुन्छ र, मेरो डेडिकेसन अनुसार कहाँ आउने हुन्छ र, हुँदैन नि। माहौल अनुसार हुन्छ र केही मेरो क्षमता अनुसार हुन्छ, केही अरूको आधारमा हुन्छ, सबैको आधारमा रिजल्ट आउने हो। तर उसले के गरिदिन्छ त, ल अब कि त म खत्तम कि त अरू खत्तम भनेर एनालाइसिस गर्छ। रिएट्रिब्युसन भन्छ क्या। त्यो खत्तम भनिएको पनि डेटा मैले खत्तम त एनालाइसिस गरेको विषय नि फेरि भएन, मैले गरेको व्याख्या मिलेन, फेरि यसलाई रिथिङ्क गर अथवा रिएनालाइसिस गर अथवा रिएट्रिब्युट गर भन्ने स्किलहरू डेभलप गर्नुपर्छ। मैले बुझाउनु कतिको जाने अब अथवा जानिनँ। एनालाइसिस गर्दा यत्तिकै जे पायो त्यही दिमागमा आयो, फुर्सद छ, टाइम लाग्यो, चुगला सुतेर तडपिने गरेर व्याख्या गर्दा त्यो आफ्नो प्याटर्न पनि त मिलाउनु पऱ्यो नि। यसरी त व्याख्या गर्दैन न हौ विषयलाई, कहाँ यसरी व्याख्या गर्ने हो त नि। व्याख्या गर्दा त एकदमै आफूलाई सजिलो हुने गरी व्याख्या गर्ने हो नि त, भन्ने हो नि त। मैले कतिको बुझाउन जानिराखेको छु छुइनँ, तपाईँहरू सेयर चाहिँ गर्दै गर्नु है प्लिज, किन अलि हामी आजको टपिक चाहिँ अलिक टेक्निकल छ, अलि केही फिलोसोफिकल छ, अलिकति साइकोलोजिकल टर्महरू बढी छ, त्यही भएर कतिलाई नबुझ्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँहरूले मलाई बुझिदिनु न अनुरोध छ र हाम्रो सेयर गर्ने काम चाहिँ जारी राखौँ। ल तपाईँहरूको बुझ्दैछु म, कति राम्रो। ल मलाई लाग्छ कि फेरि मैले बुझाउन सकिरहेको छुइनँ कि भन्ने लाग्छ, त्यही भएर तपाईँले बेला बेलामा फिडब्याक चाहिँ दिनुपर्छ, किन यत्रो साथीहरू हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, तपाईँले सेयर चाहिँ गरिदिनुपर्छ है प्लिज। तपाईँले जति सेयर गर्नुभयो त्यति यो बढ्छ क्या, यो भ्युज, के भन्छ यो हेर्ने साथीहरू, अनि जति बढ्यो त्यति मजा आउँछ, त्यो त नियम हो। अनि तपाईँहरूको हेल्प बिना त म त केही गर्नै सक्दिनँ, सबै तपाईँहरूको सहयोग हो। अरू म तपाईँ गएँ 3 लाख फेसबुकमा पुर्याएको तपाईँहरूले हो, 1 लाख पुग्न लाग्यो टिकटकमा तपाईँहरूकै कारण, के अरे सरी यो युट्युबमा तपाईँहरूको कारणले हो, र टिकटकमा पनि कति 30 32 हजार 35 हजार कति पुगेको छ तपाईँहरूको कारणले। त्यस कारण तपाईँहरूको हेल्प चाहिँ मेरो लागि चाहिँ विनम्र अनुरोध छ है प्लिज, तपाईँहरूको हेल्प चाहिँ मलाई एकदम चाहिन्छ। यो मान्छेलाई माथि उठाइदिनुपर्छ क्या भनिदिनु पऱ्यो, जबसम्म मैले राम्रो गरिरहेको छु, अहिले नराम्रो गरेँ भने चाहिँ यो मान्छे गलत छ भन्नुपर्छ है। अब जाउँ त्यो डेटा एनालाइसिस सम्बन्धी।
किनभने जब डिस्टर्टेड थट भने विकृत सोच आइसकेपछि, विकृत बुझाइ आइसकेपछि, त्यो दृष्टिकोण आएपछि व्याख्या विश्लेषण सबै बर्बाद भइदिन्छ। त्यो कुरा याद गर्नु। त्यस कारण अल अर नथिङ थिङ्किङ छ भने त्यसमा तपाईँले काम गर्नुपर्छ। अर्को जाउँ जर्नलाइजेसन, यसलाई ओभर जर्नलाइज पनि भन्छ, यसलाई व्यापकीकरण भन्छ नेपालीमा। व्यापकीकरण भनेको विषयलाई व्यापक बनाउने बानी, के आधारमा? पास्ट एक्सपिरियन्सको आधारमा, के आधारमा? नर्म्सहरू, भ्यालुजहरूको आधारमा, कहिले देखेको कुरा, भोगेको कुरा, लागेको कुरा, रुलहरूको आधारमा, एजम्सनहरूको आधारमा, आफ्नो एटिट्युडको आधारमा, आफ्नो पर्सनालिटीको आधारमा, आफ्नो इन्टेलिजेन्स फ्याक्टरको आधारमा, नलेजको आधारमा, सिकाइको आधारमा, होइन, मूल्य मान्यताको आधारमा के गर्ने कुरालाई व्यापक बनाउने बानी, त्यो अर्को डिस्टर्सन हो, कग्निटिभ डिस्टर्सन भन्छ। विषयलाई व्यापक बनाउनै पर्ने उसले के अनहेल्दी तरिकाले फेरि व्यापक त बनाउनुपर्छ आवश्यकता अनुसार। बच्चा रुगा लागेको 4 दिन भइसक्यो अनि व्यापक बनाउनु पऱ्यो नि, ओइ के हो निमोनिया हुन्छ क्या हिँड लिएर भन्नु पऱ्यो नि, त्यो त राम्रो हेल्दी व्यापकीकरण हो, हेल्दी जर्नलाइजेसन हो। जर्नलाइजेसन एकदम राम्रो कुरा हो, साह्रै हेल्प गर्छ जर्नलाइजेसनले। तर बेफुवाकमा कुरै कता न कता, कथा कता, जर्नलाइजेसन कता, एभिडेन्स कता, प्रमाण कता, आधार कता, केही छैन, उही मनमा आएका ती कथा व्यथाले अनि जर्नलाइज मात्रै गर्ने, तडपिने मात्रै गर्नलाई ओभर जर्नलाइजेसन भन्छ। ओभर जर्नलाइजेसन भनेको बुझ्नु है, जस्तै छातीबारी भयो, आज हृदयघात हुन्छ कि, यो ओभर जर्नलाइजेसन हो, जबकि अस्ति इसिजी इको गरेर आइसक्यो। ढुकढुक भयो, हार्ट एट्याक, अलिकति सासमा केही अड्के जस्तो भयो, यहाँ सास फेर्नु, ला आज मेरो सास रोकिन्छ कि जस्तो, ओभर जर्नलाइजेसन। राम्रो आज के भन्छ उनले, मैले फोन गरेँ उठाएन, ए मलाई त खत्तम सोच्यो होला, ओभर जर्नलाइजेसन भनेको त्यो विषय हुन त हो, फोन नउठाउनु मेरो लागि राम्रो होइन उसले, तर यसको मतलब मलाई खत्तम सोच्यो होइन नि त। ढुकढुक एउटा अब डर लाग्ने गरी ढुकढुक हुनु राम्रो पक्ष होइन, तर एभिडेन्स चाहिँ आधारै केही छैन, एकैचोटि मरेर हृदयघात भन्नु त ओभर जर्नलाइजेसन हो। भनेको व्यापकीकरण गर्ने, सामान्यकरण गर्ने अथवा अतिकरण गर्ने समस्या चाहिँ ओभर जर्नलाइजेसन भन्छ है। अहिले क्वेसन केही पनि नगर्नु न अनुरोध छ, बरु सकिन्छ नि यो मैले टपिकमा चाहिँ क्वेसन गर्नु है, किन अब यो टपिक यता क्वेसन पढ्न थालेपछि मलाई गाह्रो, यता रिजल्ट यता आउन यो टपिकमा आउन गाह्रो हुन्छ। क्वेसन यही ओभर जर्नलाइजेसन विषयमा टपिक क्वेसन गर्नु, अहिलेको अल अर नथिङमा गर्नु, किनभने पीडित भइसकेपछि टेक्निकल्ली पीडित हुन सिक्नु मेरो विनम्र अनुरोध। भनेपछि टेक्निकली भनेको म पीडित हुँ मलाई थाहा छ, तर मैले सिक्नुपर्ने कुरा सबै मैले सिक्छु, अनि सिक्ने कुरा टेक्निकल कुरा हुन्छ, फेरि यत्तिकै यो आशीर्वाद भन्ने हुँदैन, सिक्ने कुरा टेक्निकल हुन्छ है, आशीर्वाद हुँदैन त्यो, ए त्यो के हुन्छ उसले हुँदैन, त्यसरी हुँदैन, सबै कुरा एले मात्रै पनि हुँदैन। अवेरनेस महत्त्वपूर्ण कुरा हो, स्किल महत्त्वपूर्ण कुरा हो, टेक्निकल टर्महरू महत्त्वपूर्ण कुरा, जानिन घोक्नु पढ्नु जान्नु कति छ नि उपायहरू, ए मैले यो जान्नुपर्ने छ, यसको बारेमा खोज्छु भन्ने नि आफै स्मार्ट हुन्छ जानिन्छ। अनि टेक्निकल कुरै थाहा छैन, जस्तै मानौँ ल आजै हार्ट एट्याक हुन्छ भनेर तडपेको तडपै छ, उसले मेरो जर्नलाइज गरिरहेको छु यो कुरा भन्ने बुझ्न चाहिँ ए हेत्तेरी केही नरहन्छ त भन्ने आयो नि त। हेर्नु, एउटा टर्मले एउटा लक्षणसम्म घटाइन्छ, एउटा टर्म हुन्छ नि, टर्मको पनि त्यो टर्मप्रतिको एनालाइसिसले लक्षण घटाइन्छ, त्यही एनालाइसिसले लक्षण बढाइन्छ, एउटा शब्दको, एउटा सिम्टमको। यो मात्रै हो त। जस्तै के भन्छ, च्याटिङ गरेको हाई गरेको रेस्पोन्स दिएन, ए मलाई खत्तम सोच्यो, जर्नलाइज गर्यो उसले, खत्तम, हाईको रिप्लाई नदिनु भनेको खत्तम सोच्नु होइन नि त, दिएन त, उसो दिन मन लागेन दिएन, अथवा म उसको लागि महत्त्वपूर्ण नहुन पाइएको नि त, म कसैको लागि महत्त्वपूर्ण नहुन पाएन, म राजा हो र महत्त्वपूर्ण हुन, राजालाई त गाह्रो बनाइदिएछ होइन नि त। कसैको लागि कोही महत्त्वपूर्ण नहुन सक्छ, एकदमै महत्त्वपूर्ण हो भने ढोक्नै आइहाल्छ नि ऊ, त्यसो सबैको महत्त्वपूर्ण पनि हुनुपर्छ किन र भनेर बुझ्नु पऱ्यो नि, ला मलाई किन यस्तो थियो, खत्तम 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 हुन्छ। तपाईँहरूले सेयर गर्न चाहिँ प्लिज ल, किनभने मजाको टपिक हो यो। यो टपिक हत्तपत्त कसैले पनि भन्दैन, भने पनि फी लिन्छन्, मैले फी चाहिन्छ भन्न खोजेन है। अनि अर्को कुरो सबै डिटेलमा जाँदैनन्, गए पनि तपाईँको टाइम छैन, तपाईँलाई कसले टाइम अब फुर्सदै छैन, एकदम बाहिर देशमा हुनुहुन्छ प्रायः साथीहरू, त्यही भएर एकदमै बुझ्न ट्राई गर्ने एकदम राम्रो हुन्छ। बुझ्नु नै ठुलो कुरो हो क्या यो मेन्टल हेल्थको विषयमा। लक्षण मात्रै थाहा पाउनु मात्रै कहाँ सोल्युसन हो र? लक्षण त ए तपाईँले आफै त्यो हेर्नु न, DSM-5 पल्टाउनु, आइजी DSM-5 खोज्नु त्यो बुक पाइन्छ, त्यो PDF, त्यहाँ लक्षण भयो भने तपाईँले जति चाहे त्यति लक्षण दिए, लक्षण थाहा पाउनु मात्रै सबैको हो र होइन नि त। मलाई यस्तो हुन्छ मात्रै हो र, अनि त्यसपछि के चाहिँ चाहिएन त? मलाई यस्तो हुन्छ मात्रै त कहाँ सबै थोक हो त नि। हो त, तपाईँलाई गाह्रो हुन्छ, गाह्रो छ, असहज छ, पीडा छ त, अनि के त भन्न जान्नु पऱ्यो नि त। हो त्यो अनि के तको पहिलो स्टेप भने ऊ नलेज हो, ज्ञान, पुरै ज्ञान, फेरि एकदम एकदम टेक्निकल ज्ञान, एकदम एभिडेन्ससहित ज्ञान, प्रमाणसहित ज्ञान, रिसर्चसहित ज्ञान, पढाइसहितको ज्ञान। जो कसैले पढेर भनिदिँदैछ भने तपाईँले त अह सर आयो क्या मजा आएर कसैले भनिदिँदैन रहेछ भन्ने बुझ्ने र लेख्ने टिप्ने। तपाईँले कहाँ खोज्नु बिचरा, कहाँ तपाईँले जान्नु, कहाँ कता आपत पर्छ। यो त मानव न यतिखेर झुम्म हुन्छ, ला ब्रेन ह्यामरेज हुन्छ कि भन्यो, ओइ ओभर जनरलाइज गरिस् त भाइ भन्दा कति मजा आउँछ त। हो त नि साँच्चै, यो त जनरलाइज त गरिनँ त, झुम्मैलाई त मैले ब्रेन ह्यामरेज किन मनपर्छ, त्यत्रो दिन झुम्म भयो, अनि म जहिले खोइ कहिले मेरो ब्रेन ह्यामरेज भएको छैन, आज त क्यार्नु हुन्छ र भनेपछि त जनरलाइज गरेँ मजा आयो नि त भन्ने हुन्छ नि त। जस्तै अघि अल अर नथिङ, जस्तै नानीहरू छोरीहरूमा महिलाहरूमा हुने समस्या बोर्डर लाइन, ए मलाई माया गरेन, एकछिनमा एकछिनमा नानी भन्दैछ, माया गर्यो माया गर्यो, हेर्नु त अल अर नथिङ थिङ्किङ। एकछिन अलिकति सबै राम्रो भई सोध्छ, 3 दिन अगाडि एकछिन सबै सिद्धियो, ए अल अर नथिङ है, किनभने अस्ति राम्रो धेर सोचेँ, अहिले नराम्रो धेर सोचेँ, ए म त यो मुडको बेसमा अथवा मेरो एनालाइसिस गर्न नजानेको बेसमा मैले त्यो कुरालाई बहस गर्दैछु है, यो होइन है, होइन हुन चाहिँ केही पनि होइन नि, सब हेल्दी चाहिँ कुरा जति हो, अनहेल्दी कुरा चाहिँ होइन नै भनेर सिक्नुपर्ने। यदि भएछ भने नि मैले भने जस्तो भएन भने मैले एक्सेप्ट गर्न सिक्नुपर्छ है, यो यसमा धेरै तडपिने काम नगर्ने भन्नु सिक्यो नि त, पऱ्यो नि त। ए होइन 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 त्यो जान्न सिक्यो। जस्तै अघि हाम्रो अर्को ओभर जनरलाइजेसन जे पनि, जस्तै अब डिप्रेसन फुल भइरहेछ, दिक्क लागिरहेछ, अनि उसले भने जस्तो भइरहेको छैन जिन्दगी, उसले राम्रो काम पनि गर्न सकिरहेको हुँदैन, राम्रोसँग डेलिभरी दिन सकिरहेको हुँदैन, सबैले उसलाई कस्तो के भएको के भएको भन्छन्। त्यसपछि उसले के जर्नलाइज गर्छन्, ए म यो संसारमा केही नै गर्न नसक्ने मान्छे रहेछु भनेर जर्नलाइज व्यापक बनाइहाल्छ। जबकि मेरो डिप्रेसनको फेज हो, मैले केही गर्न सक्दैन, ढुक्क भएर बस्नु पर्थ्यो। डिप्रेसन भइरहेछ, कहाँ केही गर्न सक्छु त, सक्दिनँ भन्नु पर्थ्यो। आनन्दले डिप्रेसन छ नि त, डिप्रेसनको चरणमा केही गर्न सक्दैन, कसैले पनि सक्दैन है, कसैले पनि सक्दैन त मैले पनि सक्दिनँ भन्नुपर्नेमा ल म त सक्दिनँ, म त खत्तम, म केही गर्न सक्दिनँ, अब बाँच्न कुनै उद्देश्य छैन, ओभर जनरलाइजेसन। जस्तै कुनै कुनै जबबाट रिजेक्ट गरिदियो, कसैले निकालिदियो कुनै कारणले अथवा बिना कारणले, ए म त यो संसारमा अभागी, जब निकालिदियो त त्यसलाई मन लागेन त निकालिदियो, अथवा मेरो डेलिभरी राम्रो भएन निकालिदियो, अथवा त्यसले राम्रो एउटा इमान्दार कर्मचारी पाएन, पाक चाहिँदैन त्यो भन्नुपर्ने म जर्नलाइज गरिहाल्छु, म के खोटी, म के कमजोर, के असहज, म त कस्तो नराम्रो, जर्नलाइज गर्छ। ओभर जनरलाइज गर्नु नि प्रब्लम हो, फेरि जनरलाइज नगर्नु पनि प्रब्लम हो, फेरि त्यता पनि जानुपर्छ है। मैले डिस्टर्सन दोहोरो हुन्छ, एउटा पोजिटिभ कग्निटिभ डिस्टर्सन, एउटा नेगेटिभ कग्निटिभ डिस्टर्सन। भनेको पोजिटिभ सोच्नु नपर्ने ठाउँमा पोजिटिभ सोच्नु समस्या हो, नेगेटिभ सोच्नु नपर्ने ठाउँमा नेगेटिभ सोच्नु समस्या हो। यहाँ दोहोरो हुन्छ किनभने यो ग्रुप क्लास हो है, फेरि किनभने अब यहाँ सबै एउटै प्रब्लम भएका त हुनुहुन्न, अथवा कोही त अवेरनेसको लागि पनि आएको हो। त्यसमा पोजिटिभ फ्याक्टर छ नि, राम्रो सोचेर बर्बाद गर्नेहरू र नराम्रो सोचेर बर्बाद ठान्नेहरू। जस्तै एडिक्सनको हकमा पोजिटिभ डिस्टर्सनहरू हुन्छ, पर्सनालिटी इस्युहरूमा पोजिटिभ डिस्टर्सनहरू हुन्छ, जस्तै एन्टिसोसलहरू पोजिटिभ डिस्टर्सन छन्। यो जनरलाइजेसन केही भएको छैन, के फरक पर्छ र, ल म बोतल टाउकोमा फड्याङ्ग हानिदिइसक्यो, जेल जाने स्थिति आइसक्यो त ठिकै छ, केही फरक पर्दैन, ल त्यो पोजिटिभ डिस्टर्सन हो। जस्तै तिमी बिना बाँच्न सक्दिनँ भनेर लटरपटर पारेर बिहे गरेर दोस्री तेस्री बिहे गरिदिइसक्यो एउटाले, अनि त्यति बेला किन पोजिटिभ सोचेर त्यतिखेर होइन नि, होइन हुँदैन हुँदैन हुँदैन, नाइ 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 हुँदैन भन्नुपर्ने त्यो पोजिटिभ डिस्टर्सन हो। नेगेटिभ डिस्टर्सन के, केही बिग्रेन तैपनि उसले बिग्रियो सिद्धियो भन्छ भने नेगेटिभ डिस्टर्सन हो, त्यो जनरलाइजेसनको विषयमा। ल ओभर जनरलाइजेसन भनेको विषयलाई व्यापक बनाउनु पर्ने, व्यापक नबनाइ नसक्ने समस्या। जिएडीको हकमा, पेनिकको हकमा, डिप्रेसनको हकमा, सोसल फोबियाको हकमा, एगोराफोबियाको हकमा। एगोराफोबिया त्यो मान्छे दुनियाँलाई त्यो घर चढ्न सजिलो छ त उसलाई किन सजिलो हुँदैन त भन्दा त्यसलाई लाग्छ कि त्यहाँ गएपछि मलाई गाह्रो हुन्छ र त्यो गाह्रो सहन सक्दिनँ, त्यही भएर म अहिले घर चढ्दिनँ, त्यो 12 तला घर अथवा सुरुङ अथवा लिफ्ट, त्यो जनरलाइज गर्छ उसले। मैले बुझाउन जानिरहेको छु नि। अहिले एङ्गरमा आज बहसै नगरौँ है।
पोजिटिभ रिसमा आज गफै नगर्ने ल, सरी माफ गर्नु है, किनभने रिस पनि जनरलाइजेसन, ल यहीँ जोडिएँ त, ल जनरलाइजेसन यो कग्निटिभ डिस्टर्सनमा। अब अल अर नथिङमा जोडिनु त रिस अलिकति तपाईँलाई रेस्पोन्स राम्रो भने चाहिँ आमा कति माया गरे मलाई, अनि नथिङमा चाहिँ अलिकति रिस, अलिकति तपाईँले भने जस्तो नहुने बित्तिकै, जस्तै यो सामान यहाँ नराख्नु भनेको थियो, श्रीमतीले यहाँ राखिनु भन्छ, ए किन राखे मलाई, मैले किन चित्त नबुझ्यो, राख्दा के भयो त भन्नै नसक्ने, के भयो त यहाँ राख्दा, राम्रो धन्न राखिन्, त्यो नसक्ने, ल मैले भनेको जस्तो हुनै पर्ने भन्छ नि त, अल अर नथिङ। जस्तै अब ओभर जनरलाइजेसनमा के, जस्तै त्यसले राख्यो इक्वल टु हेप्यो, चाहिँ त्यहाँ राख्नु इक्वल टु हेप्नु नै होइन त, अनि राख्नु इक्वल टु राख्नु मात्रै हो, यो सामान्य हेप्नु होइन। तर उसले जनरलाइज गर्छ कि व्यापक बनाउँछ विषयलाई कि त्यो मलाई हेप्नु हो भने जस्तो, त्यही भएर रिस उठ्छ। अरूको पोइन्ट अफ भ्यूबाट नहेरिकन फिलिङ्स उसको पक्षको नि भावनामा महसुस गरेन, इम्प्याथी भन्छ क्या त्यसलाई, उसको भावनामा चाहिँ मतलब नगरिकन आफ्नो भावनालाई नै हाबी गऱ्यो भने रिस उठ्ने हो, झोक चल्ने हो, सामान फुटाउनु मन लाग्ने हो, चित्त दुख्ने, चिच्याउनु मन लाग्ने, कराउनु मन लाग्ने। उसको भावना चाहिँ भावना होइन, मेरो भावना मात्रै सबथोक भन्न थाल्यो भने त्यो रिस उठ्छ, त्यस्तो हुन्छ। मलाई कस्तो मन पराएनन् है। अहिले कसै कसैको हकमा चाहिँ त्यो इन्फिरियोरिटी, विशेष गरी कस्तो भने सेल्फ इस्टिम डाउन भयो भने पनि रिस उठ्छ, किनभने आत्मबल कम छ, आत्मबल कम भएपछि त अनि त्यो कसरी रेस्पोन्स दिनु त, रिसबाट रेस्पोन्स दिउँ भन्ने हुन्छ। प्रतिक्रिया त याद न हो, रिस भने त भावना त हो नि, रिस उठ्छ, जनरलाइज गर्दा नि रिस उठ्ने हुन्छ। रिस, माया, पछुतो, घृणा, आश्चर्य सबै यो इमोसनहरू हुन्। डर, दिगदारी सब इमोसन हुन्, खुसी सब इमोसनहरू हुन्। त्यो इमोसन चाहिँ डिस्टर्सनले, कग्नेसनले निम्त्याउँछ। अनि अनहेल्दी इमोसन आउनुको पछाडि डिस्टर्सन, अनहेल्दी थिङ्किङ हो। जस्तो नराम्रो सोच भएपछि नराम्रो इमोसनहरू आइहाल्छ, फिलिङ्स आइहाल्छ भन्ने चाहिँ इमोसन, फिलिङ्स र मुडमा अलिकति फरक छ। त्यो म एक दिन त्यसमा अझै एक घन्टा बहस गरिदिन्छु इमोसन, फिलिङ्स र मुडको हकमा। अब जाउँ तेस्रो कग्निटिभ डिस्टर्सनमा, जम्पिङ टु कन्क्लुजन। यो डिस्टर्सन हो। डिस्टर्सन भनेको गल्ती बुझ्नु है, यो इङ्ग्लिसमा त्यो फ्याट फ्याट डिस्टर्सन भने त्यो कुरो के हो त, गल्ती। कग्नेसन भनेको के हो? कग्नेसन खालि कग्नेसन भन्छ, कग्नेसन भनेको सोच। टेक्निकल्ली पीडित हुने हो भने यस्ता कुराहरू जान्नु, टेक्निकल पीडित हुनु, टेक्निकल्ली म पीडित हो तर म अवेरनेस सहितको पीडित हो है। यो अहिले अरू क्वेसन केही पनि नगर्नु है प्लिज ल, यो क्वेसन अफ गर्नु मलाई नआएर हो, नत्र म अफ गरिदिन्थेँ। कहाँबाट अफ गर्ने हो, त्यसमा एकछिन खोलिदिन्थेँ। एबाउट मी आयो, कमेन्ट आयो, मलाई आएन, कसैले हेल्प गरिदिनु है क्वेसन अफ गर्नको लागि एकछिन यदि मिल्छ भने। म बासु आचार्य बोल्दैछु, साइकोलोजिस्ट, मनोविश्लेषण केन्द्र नेपालबाट। लेक्चरर हामी केएनके कलेजमा पढाउँछौँ साइकोलोजी। ट्रेनर चाहिँ हामी ह्याप्पी क्लबको ट्रेनर हौँ र साइकोथेरापिस्ट चाहिँ हामी वे अफ लिभिङको साइकोथेरापिस्ट हौँ। म यो पेसामा छु, म यो काममा यो आफ्नो स्किलहरू त्यसो बुझाउन, देखाउन, सिकाउन ट्राई गर्दैछु। सिक्न चाहिँ फेरि उधुम तपाईँहरूबाट म धेरै सिकाएको हुन्छ, यो सिकाएको मात्रै होइन, फेरि कति सिकाएको हुन्छ सिकाएको हुन्छ। त्यसमा पनि तपाईँहरूको यो सिकाइ, तपाईँले मलाई यो साथ सहयोग चाहिँ दिइराख्नु है। विशेष गरी अब उही पब्लिसिटी गरेर अघि यो पब्लिसिटी हो के भन्छ है, के भन्ने मार्केटिङ हो भने त यो मार्केटिङ पनि गर्नलाई तपाईँले हेल्प गरिदिनुहोस्। यो मार्केटिङ पनि हो, यो अवेरनेस पनि हो, ज्ञान पनि हो, सबै हो है। यति चाहिँ तपाईँहरूको ठुलो गुण लागेको छ मेरो जिन्दगीमा, तपाईँहरूको कारणले नै म यो लेभलसम्म आएको छु। त्यही भएर तपाईँहरूको यो मैले राम्रो गरुन्जेलसम्म तपाईँले मलाई माया गरिदिनु न अनुरोध छ। जब अर्को छ हामी जम्पिङ टु कन्क्लुजनको, जम्पिङ टु कन्क्लुजन भनेदेखि निष्कर्ष निकाल्न एकदमै हतार गर्ने बानी, हतार गर्ने एउटा डिस्टर्सन। निष्कर्ष निकाल्न छिटोभन्दा छिटो हतार, उसलाई छिटो हतार हुन्छ, हतार हुन्छ हुन्छ, नगर्नै सक्दैन, निष्कर्ष ननिकाल्नै सक्दैन क्या, फ्याट फ्याटी। तपाईँहरू सबै क्वेसनहरू चाहिँ 9851177320 को वाट्सएपमा दिनुहुन अनुरोध छ, किनभने अहिले यो क्वेसनको एन्सर त एकदम गाह्रो छ नि त, मैले हजुरलाई साथ दिनँ अहिले, किन आज क्वेसन एन्सर नगर्ने प्लानमा छौँ कि हामी छुट्टै क्वेसन एन्सर गरिहाल्छौँ, अर्को भोलि गरौँ क्वेसन एन्सर, भोलि स्याटरडे, भोलि स्याटरडे है साउन्डमै क्वेसन आउँछ, दिन गरिदिनु है।
ल भोलिको दिन हामी मजाले साउन्ड क्या हुन्छ नि, के भन्छ यसलाई मलाई भन्न आएन, यस्ता टेक्निकल कुरा मलाई थाहा छैन, साइकोलोजीका टेक्निकल कुरा हामीलाई थाहा हुन्छ, यस्ता कुरा तपाईँहरू कति साथीहरूलाई थाहा हुन्छ, आफ्नो ज्ञान त हो नि, कसले के विषयमा अलि लगाव छ त्यही हुन्छ। अनि एउटै अर्को एउटा कुरा अचम्म कुरा, त्यो एउटा क्वेसन यो हुन्छ नि, त्यो कपी पेस्ट कपी पेस्ट नगरिदिनु न, कति गरिरहेको थियो, फलो ब्याक दिनु पर्दैन त, म मिलाएर दिइहाल्छु नि। त्यो एउटै कुरा 8 ठाउँ 10 ठाउँ 15 ठाउँ 20 ठाउँ नगर्नु पऱ्यो, त्यो पनि त सिक्नु पऱ्यो नि त हामीले। कुन त यो कन्टेन्ट पढ्नलाई गाह्रो भइरहेको हुन्छ। अब बुझ्नु है, त्यति चाहिँ मेरो अनुरोध है तपाईँहरूलाई। जम्पिङ टु कन्क्लुजनको 1 नम्बरको डिस्टर्सन है, जम्मा हामी दुईवटा गऱ्यौँ, एउटा अल अर नथिङमा गयौँ होइन, अर्को चाहिँ के भन्छ जनरलाइजेसनमा गयौँ, अर्को छ अर्को तेस्रोमा गयौँ जम्पिङ टु कन्क्लुजन। एकदमै छिटो निष्कर्ष निकाल्न रोक्न, निष्कर्ष रोक्न नसक्ने समस्या भन्न खोजेको। निष्कर्ष रोक्न सक्दैन उसले, आफूले गर्ने निष्कर्ष, बुझाइको निष्कर्ष, यही त्यो यही भन्न पनि किन छिटो भनिराख्नु पर्यो है, यही बुझ्यौँ त्यही होला, किन हतारमा गर्नु पऱ्यो त निष्कर्ष, यसले त्यसरी सोच्यो होला, किन हतारमा निष्कर्ष निकाल्नु पऱ्यो, त्यो आउँदैन क्या निष्कर्ष निकाल्न चाहिँ, त्यो निष्कर्ष निकाल्न हतार गर्न रोक्न नसक्ने डिस्टर्सन। डिस्टर्सन भनेको गल्ती भन्दैछ है, कग्निसनको गल्ती, सोचको गल्ती है। अब निष्कर्ष निकाल्न हतार गर्ने तर सेयर गर्न चाहिँ हतार गर्नु पऱ्यो। अब लाइभ सकेपछि सेयर गरेर कामै छैन, सेयर चाहिँ गरिदिइहाल्नु पऱ्यो नि त तपाईँहरूले। त्यो चाहिँ हतार गर्ने कुरा चाहिँ हतार गर्नु पऱ्यो नि त, त्यो त आवश्यकता हुन्छ। जस्तो छोरछोरी बिरामी छ हतार गर्नु पऱ्यो, रिजल्ट भोलि इक्जाम छ हतार गर्नु पऱ्यो नि पढ्न, त्यो त आवश्यकता अनुसार हतार गर्नु पऱ्यो नि त, हतार त गर्नुपर्छ। तर के साना साना कुरामा बिहानदेखि बेलुकासम्म जेमा पनि हतार गरेछ बुझ्न, जस्तै फोन उठान हतार गरिदिएको, हेप्यो, उसले निष्कर्ष निकालेको थियो। जस्तै दुईजना गफ गरिरहे, दुईजना गफ गरे, मेरो कुरा काटे, हतार गरेको निष्कर्ष निकाल्नु हो, त्यो निष्कर्ष निकाल्ने हो। त्यो निष्कर्ष निकाल्ने मध्येको दुईवटा छन् त्यसमा पनि तपाईँले सबैले टिप्नु है प्लिज। मैले यत्रो अनुरोध गर्दै यत्रो दिलसे एकदम ससम्मान मायाले होइन आफ्नो फिलिङ्ससहित तपाईँलाई सेयर गरेको छु भने तपाईँले टिप्नु चाहिँ पर्छ है, कागजमा टिप्नुपर्छ। छिटो छिटो भन्न भन्ने होला, अब छिटो छिटो भन्न चाहिँ अब यो भूमिका बान्दा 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 छिटो छिटो भन्न अलिक गाह्रो हुन्छ, छिटो छिटो भन्न त त्यो गाह्रो हुन्छ। त्यही भएर यो बहस पनि त हो नि, यो क्लास होइन नि त, फेरि यो वान टु वान सेसन पनि त होइन। यो वान टु वान सेसन भयो भने त मजा आउँछ, मुद्दामा मात्रै बहस गर्न, अरू त्यो कचाकुचुक हुँदैन। कसैलाई फेरि वान टु वान सेसन अथवा ग्रुप सेसन गर्न मन छ भने त्यही नम्बर है, 9851177320, अनलाइन अथवा अफलाइन क्लिनिकमा आएर। जम्पिङ टु कन्क्लुजनको 1 नम्बरको अर्को डिस्टर्सन भन्छ माइन्ड रिडिङ। यो टिप्नु, माइन्ड रिडिङ, माइन्ड रिडिङ है, कसैले त्यहाँ टाइप गर्दैन माइन्ड रिडिङ। माइन्ड रिडिङ भनेको के? अब माइन्ड रिडिङ भनेको चाहिँ यसले मलाई यही सोच्यो होला भनेर फ्याट्टै निष्कर्ष निकालिदिने। जबकि बिचरा त्यसले त्यो कहिल्यै सोचे हुँदैन, कसै गरी सोचे हुँदैन, सोचेकै हुँदैन त्यसरी। त्यो सोध्यो भने पनि होइन बाबु म कसरी सोच्दिनँ तिमीलाई त्यसरी, तिमीलाई म राम्रै सोचिरहेको हुन्छु नि भन्ने हुन्छ। माइन्ड रिडिङ भनेको अरूले के सोच्यो भनेर सोच्ने, अथवा अरूले यही नै सोच्यो होला भनेर सोच्ने। अरूले यही नै सोच्यो, अरू केही सोचेको छैन, फ्याट्टै यही नै सोच्यो। विशेष गरी खत्तम, नराम्रो, अनहेल्दी, हेप्यो, कमजोर सोच्यो है, अथवा के सोच्यो होला, माइन्ड रिडिङ। याद नि, माइन्ड रिडिङ विशेष गरी आफूलाई तडपाउने गरी। अब यो अझै भित्र जाँदा है, अझ अब यहाँ कतिलाई शङ्का पनि अब यहाँ अझै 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 भित्र छिर्दा माइन्ड रिडिङ पनि positive mind reading, negative mind reading, त्यो दुइटै गल्ती, डिस्टर्सन। अब भन्दा अब बुझाउँदा अलिक तपाईँहरूलाई मैले बुझाउँदा यो सबैलाई बुझाउँदा अलि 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 बुझ्नुहुन्न कि जस्तो लाग्छ, कोही कोही मात्रै बुझ्नुहुन्छ, सबैले त नबुझ्नु होला। के नबुझ्नु होला भने पोजिटिभ माइन्ड रिडिङ के हो? पोजिटिभ माइन्ड रिडिङ भनेको त्यसले मलाई नराम्रो सोचिरहेछ, तर मलाई लाग्छ कि त्यसले मलाई नराम्रो सोचे होइन। विशेष गरी त्यो एन्टिसोसलहरूमा हुन्छ, बोर्डर लाइनमा नि हुन्छ, पर्सनालिटी इस्युमा त्यस्तो हुन्छ कि उसले मलाई नराम्रो सोचेको छ, नार्सिस्टिकमा हुन्छ।
नार्सिस्टिक पर्सनालिटी डिसअर्डरमा हुन्छ, हिस्ट्रियोनिक पर्सनालिटी डिसअर्डरमा हुन्छ, राखी सावन्त टाइपको। राखी सावन्तको त्यो नौटङ्की नखराबाजी कतिले त ए के ठिक छैन भनेर हुन्छ नि, तर उसलाई होइन राम्रो सोचिरहेछन् भन्ने जस्तो हुन्छ नि नार्सिस। मैले त्यो ट्याग लगाएको होइन, नर्मली कमन एउटा इक्जाम्पल दिएको है, फेरि यसरी नबुझ्नु होला। अर्को त्यो हुन्छ नि त्यो नार्सिस्टिक एकदमै एकदम टक्सिक हुन्छ नि, दुःख दिएर गाह्रो बनाएर माया त्यो हुन्छ नि, मायै नपुगे जस्तो कति खोजेको कति खोजेको नार्सिस्टिक। उनीहरूलाई चाहिँ के सोच्छ, उसलाई खतम सोचिरहेछन्, उसलाई मान्छेहरूले नराम्रो सोचेका छन्, तर पनि उसलाई चाहिँ मलाई राम्रो सोचेका छन् जस्तो लाग्नु, त्यो पोजिटिभ माइन्ड रिडिङको, जम्पिङ टु कन्क्लुजनको कग्निटिभ डिस्टर्सन हो। तपाईँहरूले बुझ्नुभयो कि भएन, मैले बुझाउन जाने कि जानिनँ है। अब नेगेटिभ माइन्ड रिडिङ भनेको के हो त भने चाहिँ उसलाई केही सोचेका छैनन् कसैले, राम्रै सोचेका छन्, मजाकै सोचेका छन्, मतलबै छैन त्यस्तो, तर उसलाई लाग्छ कि मलाई खतम सोचे, यसले त मलाई खतम सोचे। जस्तै अब कति यतिसम्म कि जस्तै गफ गरेर हिँड्यो, ल ल एकछिन गफ गऱ्यो त 2 मिनट गफ गऱ्यो, 5 मिनट गफ गऱ्यो दुईजना। अब त्यो पीडित पात्र बाहिर निक्लेपछि उसलाई बाटोमा हिँड्ने बेलामा लाग्छ ल मलाई त्यसले खतम सोच्यो क्या अघि, ल अब त्यत्रो राम्रो गफ गर्दा त्यस्तो सबै सौहार्द छ, सबै मिलेको छ, अनि बाहिर गएपछि मलाई खतम सोच्यो किन भन्नु पऱ्यो उसले, तर उसले त्यो मलाई खतम सोच्यो होला भनेर नभन्न सक्दैन, त्यसलाई जम्पिङ टु कन्क्लुजन भन्छ, त्यो एउटा डिस्टर्सन हो, त्यसलाई माइन्ड रिडिङ भन्छ। मैले बुझाउन जाने कि जानिनँ है तपाईँलाई। अब यो ओभर थिङ्किङ कसरी कन्ट्रोल गर्ने, यो अहिले यो टपिकै नजाउँ है, यो सबै ओभर थिङ्किङ कन्ट्रोल गर्ने टपिक हो है, प्लिज ल, मलाई माया ससम्मान मैले भनेको यो टपिकै यही हो नि त। के भन्नु भने ठुलो कुरो त्यो आन्सर खोज्नुहुन्छ, जब कि आन्सर त सानसानो हुन्छ नि त। जस्तै के भन्नु भने साइन्सको बारेमा व्याख्या गर भने जस्तो भयो। अब साइन्समा त बाफ्रे बाफ्रे कतिवटा च्याप्टर छन्, त्यो च्याप्टरभित्र सब च्याप्टर, त्योभित्र भित्री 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 कुरा छन् नि त। त्यही भएर त्यो लामो क्वेसन चाहिँ त्यसको एन्सर भनेको चाहिँ लामो हुन्छ भन्नु खोजेँ है मैले। लामो हुन्छ नि त, आमामा कति लामो हुन्छ कुरा। मैले गलत भनेँ कि तपाईँले कमेन्ट गर्नु त, मैले ठिक भनिरहेको छु नि होइन, म ठिकै भनिरहेको छु नि यो मेरो कुरा। त्यस कारण त्यो जब त्यो भोक हुन्छ नि प्यास, त्यो सोलुसनको, त्यो चाहिँ सुरुदेखि अन्तिमसम्मको स्ट्राटेजी सहित जान्नुपर्छ। सुरुदेखि पहिला त के हो मन भन्नेदेखि सुरु हुन्छ कहानी, त्यसपछि के हो मनोविज्ञान भन्दै दोस्रो स्टेप, तेस्रो स्टेप भनेको के हो मानसिक स्वास्थ्य आउँछ, चौथो स्टेप आउँछ के हो मानसिक स्वास्थ्य समस्या, विशेष गरी मानसिक समस्या भन्ने आउँछ, पाँचौँ स्टेप के के कारणले हुन्छ मानसिक समस्या भन्ने आउँछ, त्यसपछि मलाई मानसिक समस्या हुनको बायोसाइकोसोसल मोडल के हो भन्ने आउँछ, अनि त्यसपछि म मेरो 5P भन्ने हुन्छ कि तपाईँले एकदम ध्यान दिनु ल। 5P भनेको केस फर्मुलेसन हुन्छ कि केस फर्मुलेसन मेरो चाहिँ के चाहिँ आएछ त त्यो समस्याको ढिको, अब कहाँ चाहिँ मेरो मुख्य अब समस्याका कारणहरू त थुप्रा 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 हुन्छन् नि त दुनियाँका, तर मेरो मात्रै चाहिँ के रहेछ भन्ने चाहिँ एउटा ढिको बन्छ समस्याको हुनुको, समाधान हुनुको आधार सबै फिचर। त्यसपछि सुरु हुन्छ प्रोभाबिलिटी अफ समस्या समाधान हुने सम्भावनाको हिसाब हुन्छ, कति लामो छ कहानी। त्यहाँमध्येको यत्रो यो 2-3 महिनाको प्याकेजको एउटा दिनको 2 दिनको कुरो चाहिँ म एकछिनमा भन्न ट्राई गरेँ, त्यो हो। यसरी बुझ्नु न, बुझ्नै मैले बुझाउन जाने कि जानिनँ, मैले बुझाउन जाने कि जानिनँ है तपाईँलाई। अनि त्यसको चाहिँ अन्त यो त्यत्रो कुरोको चाहिँ क्वेसन के हो त, कसरी नकारात्मक कसरी नसोच्ने भनेको चाहिँ ठुलो क्वेसन हो त्यो चाहिँ। आम्मा त्यो क्वेसन कत्रो ठुलो हो, त्यसको एन्सर चाहिँ अनि जस्तै के अरे अब कस्तो भने 2 कक्षामा गयो नि गयो, 2 होइन मानव 10मा गयो, सर एसएलसी कसरी दिने, के के आउँछन् क्वेसन भने जस्तै 10मा जानेले सोधेर त सुहायो त सुहाएन नि, मिलेन नि त, मिल्नु त मिल्यो तैपनि अब के भन्छ भाइ कुरो त अब निकै छ त, अब सुरु गरौँ न भने जस्तो नि। मैले बुझाउन जाने कि जानिनँ यो कुरा हो। यसरी चाहिँ बुझ्यो भने चाहिँ अझ मैले के आफूले के चेन्ज गर्ने, काउन्सिलरले के चेन्ज गरिदिने, फ्यामिली सिस्टमले के चेन्ज गरिदिने, मेडिसिनको के सपोर्ट लिने, रिल्याप्सहरू कसरी एनालाइसिस गर्ने, अनि सबै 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 आमामा यो त एउटा मजा आउने एउटा मिठो एउटा समुद्र हो। त्यो समुद्रमा अनिखेर मजाले स्विमिङ गर्ने हो, स्विमिङ गरेर छेउमा भनौँ न।
त्यो पो त कहाँ अब त्यो क्वेसन सोद्धा नि अनि बिचरा भन्ने लाग्छ। मैले बुझाउन जाएँ, मैले राम्रो भनेको है, यो मैले कसैलाई चिनेको पनि छैन, देखेको कसैलाई चिनेको छैन, प्लिज ल फेरि यो डायलग दिएको नबुझ्नु, बस मैले बुझाइदिएको यो हो कुरो हो भनेर। भलै यो तपाईँलाई मैले बोलेको यो कुरा चाहिँ चित्त नबुझे पनि कुरो चाहिँ यो है भन्न खोजेँ हो। त्यो मध्येको एउटा कुरो, एउटा सुस्स यो सबै शरीरको बारेमा भने जस्तो अनि नङको बारेमा भने हो क्या आज चाहिँ। यो अम्ला हो, यति हुन्छ, यतिवटा भाग हुन्छ, यतिवटा हड्डी हुन्छ, टका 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 भने जस्तै। ल मेरो यो स्ट्राटेजी अथवा यो डेलिभरी भनौँ न, जो जुन तपाईँहरूलाई दिएको कन्टेन्टहरू तपाईँलाई चित्त बुझाएको छ, यस नो 50-50 लेखिदिनु ल। अब यस 50-50 नो। अब म अर्को टपिकमा जान्छु, यस 50-50 नो। त्यो अरू सबै आफै मलाई यो आइडिया हुँदैन है। यस 50-50 नो, ओके, यत्रो हुनुहुन्छ सबैले गरिदिनु है। नो पनि लेख्न पाएँ नि फेरि, किनभने त्यो पनि त एउटा मोटिभेसन हो नि त। नो पनि मोटिभेसन, ओहो कहाँ कमी भएछ है गाँठे, त्यहाँ फेरि अझै सुधार्नुपर्छ भन्ने हुन्छ। नोमा पनि ठुलो पावर छ है, याद गर्नु। कुनै टिचरले कुनै विद्यार्थीलाई तिमीले गल्ती गरिरहेछौ भन्नु ठुलो पावर हो। जाने मतलब म भने जस्तै नोमा पनि पावर छ है, याद गर्नु। सिरियसली भने मैले मनदेखि, किन नो पछि त अनि कहाँ नो, के कसरी नो, एकचोटि त्यो भयो भने त मैले नसकिनँ कि, अथवा मेरो स्किल पुगेन कि, अथवा मेरो नलेज पुगेन कि, अथवा न मेरो त्यो के भन्छ क्षमता पुगेन कि, न कला पुगेन कि, अथवा के भन्ने हुन्छ। अथवा नोको पछाडि त्यो नो भन्नेहरूको के आधार त, बिचरा उसले राम्रोसँग बुझ्न सक्ने क्षमताहरू छैन कि, अथवा उसको अरू फिचरहरूमा प्रब्लम छ कि, एक्सेप्टेन्समा प्रब्लम छ, सबै थाहा पाउने हुन्छ। त्यो कुरा बुझ्नुहोस्। अब हामी जम्पिङ टु कन्क्लुजनको माइन्ड रिडिङमा थियौँ। माइन्ड रिडिङ भनेको चाहिँ त्यसले मलाई के सोच्यो होला भनेर सोच्ने। पोजिटिभ माइन्ड रिडिङ भनेको मैले गलत व्यवहार गरिरहेको छु र पनि त्यसले मलाई राम्रो सोचे जस्तो लाग्ने, पोजिटिभ माइन्ड रिडिङ, त्यो प्रब्लम हो। नेगेटिभ माइन्ड रिडिङ, मैले राम्रो गरिरहेको छु र पनि, मलाई नराम्रो सोचेको छ होला भन्ने सोच्ने बानी, यो डिप्रेसनमा हुन्छ, कति हुन्छ, सोसल फोबियामा हुन्छ। यसले खतम सोच्यो थिएँ, म डराएँ आत्ति, मलाई खतम सोच्यो होला भनेर सोसल फोबिया हुन्छ, बुझ्नै? सोसल फोबियामा। अर्को हुन्छ माइन्ड रिडिङ, अरू केमा हुन्छ? अर्को बोर्डर लाइनमा हुन्छ, एन्टी सोसलमा हुन्छ, प्यारानोइडमा पनि, प्यारानोइडमा पनि हुन्छ। ए यसले मलाई शङ्का गरेँ, यसले मलाई के सोच्यो, अब छोड्छ कि, प्यारानोइडमा त बढी शङ्का गर्छ नि त, बुढी अरूसँग लागि के गरी, जीवनसाथी विशेष गरी अरूसँग फिजिकल रिलेसनमा पुरै रस रङमा रमाएर आई होली, चेक गर्न पाए नि हुन्थ्यो टाइपको हुन्छ। अनि त्यसपछि ओहो यस्तो गरेँ, यसले मलाई खतम सोचिरहेको छ होली, सोच्यो भने के गर्नु त, मलाई अब त्यस्तो लाग्छ मैले भने जस्तो हुन्छ। माइन्ड रिडिङ, डिप्रेसन भइगयो, माइन्ड रिडिङ यिनीहरूमा हुन्छ। अब अर्को जाउँ जम्पिङ टु कन्क्लुजनको दोस्रो नम्बरको यो डिस्टर्सन। डिस्टर्सन भनेको गल्ती। अब निष्कर्ष निकाल्न हतार गर्ने समस्या, लक्षण, निष्कर्ष निकाल्न हतार गर्ने त्यो आफैमा एउटा सिम्टम हो। त्यसको छ फर्च्युन टेलिङ। फर्च्युन टेलिङ भनेको चाहिँ अब मेरो भविष्य थाहा पाउने भनौँ भने भविष्य भन्ने, अब positive fortune telling negative fortune telling हुन्छ। भविष्य बर्बाद हुन लागिसक्यो तर उसलाई लाग्छ कि भविष्य राम्रो हुन्छ, विशेष गरी त्यही पर्सनालिटी इस्यु हुनेहरू जस्तै एन्टी सोसलहरू, ए भविष्य केही बिग्रिँदैन मेरो, ल बर्बाद भइसक्यो, श्रीमतीले छोड्न लागिसक्यो यार, छोरछोरीको रुवाबासी छ, जतिखेर जेल नेल ठेल हेल जहिले ड्रगमा फसेको छ, गाँजामा रमाएको छ, रक्सीमा चुर्लोमा छ है, तर पनि उसलाई लाग्छ कि केही बिग्रेको छैन। नार्सिस्टिक त्यस्तै छ, आपत पारेर बुढीले कुन दिन डिभोर्स भन्छन् तर उसलाई लाग्छ होइन केही छैन, अर्को ल्याउँछ, ल अर्को ल्याउन कस्तो के सजिलो हो र, केटाकेटी खेल हो र, अर्को ल्याउने भन्ने बित्तिकै एउटा क्वेसन त्यसैलाई सोधी समाजले क्वेसन गरिहाल्छन् कि यो किन यस्तो है। अनि त्यसपछि त्यो टिक्न कस्तो गाह्रो। फर्च्युन टेलिङ, उसले राम्रो सोच्नुमा समस्या, पोजिटिभ फर्च्युन टेलिङ, राम्रो सोचेर बिगारे भविष्य, भविष्य राम्रो ए आमा बिरामी भइसक्यो, मतलब छैन कसै, खालि क्यारीमै खेलाएको छ, बसेको छ। अहिले त क्यारीको जमाना गयो, ए त्यो टिकटक साह्रै छ साह्रै छ साह्रै छ, जिन्दगीको असहज भविष्यमा एफेक्ट गर्छ नि, किन गर्दैन अहिलेको गरेको बिहेभियरले। तर उसलाई त्यो लाग्छ लाग्दैन, त्यसलाई पोजिटिभ फर्चुन टेलिङ त्यसले चेन्ज गर्नुपर्छ। त्यस्तै नेगेटिभ फर्चुन टेलिङमा के त सबै ठिक छ, गजब छ, हेर्दा सबै एनालाइसिस राम्रो छ है, डेटा हेर्दा पनि राम्रो छ, हरेक डोमेनहरू गतिला छन्, गजबका छन्, तर उसलाई लाग्छ कि बर्बाद हुन्छ, अथवा गतिलो नभए पनि नर्मल छ, ठिक छ, आम आदमीको जस्तो छ त्यस्तै छ उसको, तर उसलाई लाग्छ कि गलत गलत हुन्छ, खतम हुन्छ, सिद्धि हो। पोजिटिभ फर्चुन टेलिङ र पोजिटिभ धेरै हेर्नु, जबकि त्यहाँ नेगेटिभमा क्वेसन गर्नु पनि ठाउँ छ। नेगेटिभ फर्चुन टेलिङ भनेको नेगेटिभ किन हेरेर पोजिटिभ हेर्ने त कति ठाउँ छ कति ठाउँ छ, तर उसलाई अब मैले यसरी भन्दा फेरि कन्फ्युज होला कि म पोजिटिभ फर्चुन टेलिङ कि नेगेटिभ फर्चुन टेलिङ भन्ने आउला है फेरि। त्यसको लागि चाहिँ असेसमेन्ट गर्नुपर्छ, साइकोलोजिस्टसँग भेट्नुपर्छ, काउन्सिलिङ गर्नुपर्छ यदि जरुरी छ भने, होइन जरुरी छ भने राम्रोसँग एनालाइसिस गर्नुपर्छ, त्यस बिस्तारै सजिलो हुन्छ। फर्चुन टेलिङ भनेको भाग्य जस्तै होला, मेरो भविष्य सिद्धिन्छ होला। त मेरो एउटा अनुरोध ल, यो मुडमा आएर सेयर नगर्नु न, आवश्यकताले सेयर गरिदिनु न प्लिज। राम्रो भन्यो त्यसरी सेयर भन्दा नि यो मान्छेलाई सेयर गर्नुपर्छ मैले, किनभने यो मान्छेको लागि जरुरी छ, मेरो लागि तपाईँको सेयर जरुरी छ, त्यस कारण आवश्यकताले सेयर गरिदिनु न। मेरो आवश्यकताको लागि तपाईँले सेयर गरिदिनु पऱ्यो कि तपाईँलाई मजा आयो भनेर सेयर गर्ने मुडमा चाहिँ, अब मुडमा गर्नु नि पाएँ, तर मेरो लागि चाहिँ मेरो आवश्यकताको लागि तपाईँले सेयर गरिदिनु भने म कति मजा आउँथ्यो होला, कति खुसी हुन्थ्यो होला, कस्तो बुझिदिनु हुन्थ्यो। मेरो पनि त कमसेकम फिलिङ्सहरू पानी कहीँ ल्याइदिएको मलाई, किन अहिले पानी नल्याइदिए हेत्तेरिका।
कहाँ थाहै पाइनँ।
अनि म त अहिले काले फोन हान्नु लाएँ, यहीँ रहेछ कालेको फोन, कस्तो पानीतिर लगाएर पानी म्यासेज हेऱ्यो अरे, यो त अनि चुस्ने बच्चाको रहेछ नि।
होइन, त्यो म्यासेज खोलेर खानु। होइन, खोलेर खानु।
ए ल ग्लासमा ल्याएको हुन्थ्यो नि त, उतै ग्लास छ नि होला।
होइन, बेला भएन, बच्चाहरू डिस्टर्ब भएछ नि।
कति बज्यो? एक्काइस त बज्यो नि। ए रमाइलो भइरहेछ ल रोक लगाइदियो एकैछिन है।
बच्चा बच्चा चाहिँ।
मजा आयो। ल मुड हो कि डिजिज हो कसरी थाहा पाउने भन्ने चाहिँ, अब डिजिज चाहिँ भन्नु मिल्दैन साइकोलोजिकल प्रब्लमलाई, डिसअर्डर भन्नुपर्छ है। तपाईँ त्यो पनि जान्नु न, डिजिज भन्ने छैन हाम्रोमा, डिजिज टपिकै छैन साइकोलोजिकल प्रब्लममा। डिसअर्डर भनेको उसको साइकोलोजी भने उसको साइकी भने मन अर्डरमा नभएको, उसको बिहेभियर अर्डरमा नभएको, टक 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 हुनुपर्ने ठाउँमा नभएको, फिलिङ्स जस्तो फिल गर्नु पनि त्यस्तो नगरेको, नहुने पर्ने फिलिङ्समा बढी फिल गर्नुपर्ने फिलिङ्समा त्यो फिल गर्दैन, नहुने फिलिङ्समा त्यो गर्छ, अर्डरमा नभएको समस्या है। अब मुड र डिसअर्डर के हो भन्ने हुनसक्छ। अब यो के भन्न खोज्या होला है, मैले अन्दाजले भने दोहोरो त क्वेसन आएन। सामान्यतया कुनै पनि कुरालाई असर कम छ भने त्यसलाई नर्मल मानिन्छ, असर विशेष गरी आफूलाई या अरूलाई। अघि मैले चारवटा भन्न लाग्दै थिएँ, बिर्सेछ त्यो दुईवटा चाहिँ, डिसफङ्सन, डेन्जर, डेभियन्स र डिसफङ्सन, डेन्जर, डेभियन्स र कहाँ आयो कुरा, डिस्ट्रेस भनेको स्ट्रेस बढी छ आफूलाई या अरूलाई, डेन्जर बढी छ आफूलाई र अरूलाई, डिसफङ्सन बढी छ, फङ्सनल छैन, व्यवहारिक छैन, व्यवहार पनि ढङ्गको छैन, व्यवहार हुन पाएको छैन, र डेभियन्स भनेको कस्तो फरक फरक छ, कस्तो स्ट्याटिस्टिकल्ली नै फरक छ, कस्तो कस्तो फरक छ, कल्चरली पनि फरक छ, यसो हेर्दा नि फरक छ त्यसको बिहेभियर। यी चारवटा फ्याक्टर आयो भने चाहिँ प्रब्लम हो, अरू सामान्य हो है, त्यो अरू मिलाउन सक्नेमा पर्छ है। सेयरको कुरा गर्दै थियौँ, सेयर चाहिँ हजुरले सेयर गरिदिनु हुन अनुरोध छ। अब फर्चुन टेलिङमा दुईवटा, पोजिटिभ नेगेटिभ भनेको बर्बाद हुन लागिसकेको देख्दैन, अरू केही पनि भएको छैन, बढी बर्बाद देख्छ। फेरि सबै एउटैलाई दुईवटा नहुन सक्छ। विशेष गरी बर्बाद भइसक्यो देख्दैन, पर्सनालिटी इस्युहरू हो, पर्सनालिटी डिसअर्डर, जब कि आफूलाई समस्या मान्दैन त्यसले, फेरि पर्सनालिटी समस्यामा आफूलाई समस्या मान्दैन, पर्सनालिटी समस्यामा अरूलाई समस्या मान्छ। इगोसिन्टोनिक एलोप्लास्टिक, समस्या अरू छ जस्तो लाग्छ, तिमी समस्या हो, तिमीलाई औषधि खुवाउनुपर्छ, मलाई के भएर छ त तिमीलाई छ भनेर जीवनसाथीलाई, आमा बुवालाई, छोरछोरीलाई उल्टो ब्लेम लाउने समस्या, ब्लेम भन्दा नि प्रब्लम देख्ने समस्या।
अलिअलि ब्लेम पनि तिम्रो कारणले भइरहेछ यो भने जस्तो। नरिसान्छ र अन्त रिसाउँछु म कहाँ रिसाएँ भने जस्तो, रिसाएको रिसाइ छ अझ कहाँ रिसाएँ भने जस्तो हो त्यस्तो। त्यसै अरूलाई अरू चाहिँ प्रब्लम देख्ने अनि आफूलाई चाहिँ केही भएको छैन जस्तो, मलाई कहाँ भएको छ केही पनि भएको छैन भन्ने समस्या। त्यो चाहिँ पोजिटिभ फर्च्युन टेलिङ भनेपछि पोजिटिभ हेर्ने क्या, बर्बाद भएका हुने सम्भावना छ उसको, तैपनि उसले पोजिटिभ लिन्छ। त्यो प्रब्लम हो, त्यो छिटो सम्बोधन गर्नुपर्छ भने जस्तै। नेगेटिभ भनेको चाहिँ सबै ठिक छ, आधार छ। जिएडीमा पनि नेगेटिभ फर्च्युन टेलिङ हो, डिप्रेसनमा पनि नेगेटिभ फर्च्युन टेलिङ यहाँ लेख्नुभएको छ। Same somatoform, anxiety, depression, somatoform, bipolar एकैपटक हुन्छ। र अब यसको एन्सर मैले दिइनँ अहिले, किनभने अब को हो हजुर मैले थाहा पनि छैन। यसको पछाडि तपाईँको हिस्ट्री जानुपर्छ, यसको पछाडि तपाईँको हिस्ट्री जानुपर्छ। नर्मली तपाईँ साइकेट्रिस्टले भेटिसकेको छ भने साइकेट्रिस्टले त्यो उसको एनालाइसिस गरिदिइसकेको हुन्छ, होइन भने तपाईँको हिस्ट्री एकचोटि राम्रोसँग हेरौँ न, हिस्ट्रीबाट थाहा हुन्छ यो कुरा चाहिँ, यत्तिकै त एनालाइसिस गर्नु मिल्दैन। हिस्ट्री अनि सिम्टम, त्यसपछि अनि एन्जाइटी, अब डिप्रेसन भनेपछि त बाइपोलर भनेपछि डिप्रेसन आइहाल्छ। एकचोटि राम्रोसँग हिस्ट्रीमा जाउँ न, मतलब हिस्ट्री मतलब तपाईँको असेसमेन्ट राम्रोसँग गर्नु पऱ्यो, के रहेछ त सबै हेरेर भन्नु पऱ्यो। हुनसक्छ नि त, अब डक्टरले भनिसकेपछि त हुनुपर्छ, सिम्टम नभए त डक्टरले भन्नुहुन्न। एकचोटि त्यो हिस्ट्रीमा जाउँ न, तपाईँले फोन गर्नुहोस् 9851177320। तपाईँ पहिलोचोटि कसैले हेर्दै हुनुहुन्छ भने चाहिँ म बासु आचार्य बोलेको है, तपाईँहरूलाई। बासु आचार्य साइकोलोजिस्ट, मनोविश्लेषण केन्द्रमा हो, हामी साइकोलोजिस्ट हौँ। वे अफ लिभिङको हामी साइकोथेरापिस्ट हौँ, केएनके कलेजको हामी लेक्चरर हौँ भने ह्याप्पी क्लबको हामी ट्रेनर हौँ। अब बुक पनि आउँदैछ मेरो, राइटर पनि हो, मेरो दुईवटा त बुक आइसकेको छ, अब अर्को दुईवटा बुक आउँदैछ। अब राइटर पनि म हौँ भन्नु कि नभन्नु, अब कति भन्ने हो र, धेरै पब्लिसिटी भन्दा नि जस यही कथाको कविता हुन्। विशेष गरी म साइकोलोजीको विद्यार्थी हुँ, साइकोलोजी चाहिँ पढ्छु पढाउँछु है त। अर्को हाम्रो कहानी कहाँ पुग्यो त, फर्च्युन टेलिङ पछि क्याटेस्ट्रोफाइजिङ। तपाईँले टिप्नु ल, क्याटेस्ट्रोफाइजिङ कसैले टाइप गरिदिनु है। क्याटेस्ट्रोफाइजिङ, क्याटेस्ट्रोफाइजिङ भनेको चाहिँ क्याटेस्ट्रोफी भनेको के, बर्बाद देख्ने, हरेक कुरालाई वर्स्टमा देख्ने, सबभन्दा त्यसको अन्तिम सबभन्दा पीडादायी कुरा देख्ने क्या, अन्तिम खतम कुरा उसले खतम, उसको लागि खतम देख्ने, अन्तिम बर्बादी देख्ने, अन्तिम सिद्धेको देख्ने, अन्तिम अब केही हुन सक्दैन त्यसको लास्टमा पुग्ने, उसको वर्स्ट केस सिनारी हुन्छ कि सबभन्दा वर्स्टमा हेर्ने बानी क्याटेस्ट्रोफाइजिङ। त्यसमा पोजिटिभ क्याटेस्ट्रोफाइजिङमा बहस गर्ने भन्यो भने वर्स्टमा पुग्न लागिसकेपछि नदेख्ने, प्रलय कस्तो राम्रो हो, यस सही, प्रलय, प्रलय नै अब उधुमै आपत परे जस्तो नि। अब पोजिटिभ भनेपछि आपत बर्बाद हुन लागिसकेपछि देख्दै देख्दैन, देख्नुपर्छ उसले। त्यही पर्सनालिटी इस्यु बढी छ। पर्सनालिटी भनेको चाहिँ आफूलाई समस्या नमान्नेहरूको हकमा है समस्या मध्यम खाले समस्या मान्छ क्या, आफूलाई समस्या मान्दैन र त्यसको परिणामहरू गाह्रो छ भने त्यसलाई सामान्य हुन्छ नि, एन्जाइटीभन्दा माथिल्लो स्टेपको मानिन्छ। एन्जाइटी त सामान्य हो नि, तपाईँहरूलाई पो के किन भयो जस्तो लागेको छ, केही खासै केही पनि होइन नर्मल्ली अब त्यो। तर नेगेटिभ क्याटेस्ट्रोफाइजिङ भने चाहिँ के हो भने केही भएन उसको, एकदमै वर्स्टमा हेर्छ उसले त्यसलाई। Positive catastrophizing best case scenario, सबभन्दा राम्रो छ मेरो केही बिग्रेको छैन भनिदिन्छ। जब बुढी छोडिसकी, छोरछोरी रुवाबाजी भइसक्यो, ऋण लाएर तनाव छ, गाँजै खाएर बसेर, रक्सी खाएर बसेर, भाङ धतुरो खाएर बसेर अथवा अनहेल्दी बिहेभियर गरेर सबै बर्बाद भइसक्यो, तैपनि केही भएको छैन भन्छ। तपाईँको त्यसमा काम गर्नुपर्छ उसले, अब केही भएको छैन भनेर हुन्छ, झन् अझै वर्स्टमा जान्छ। नेगेटिभ फर्च्युन टेलिङ के थियो, क्याटेस्ट्रोफाइजिङ भनेपछि सबै ठिकै छ, नर्मल छ, आम आदमीको जस्तै छ, तर उसलाई लाग्छ कि सबभन्दा खत्तम हुनेवाला छ। प्यानिकमा हुन्छ क्याटेस्ट्रोफाइजिङ, जिएडीमा हुन्छ क्याटेस्ट्रोफाइजिङ, डिप्रेसनमा हुन्छ क्याटेस्ट्रोफाइजिङ, सोमाटोफर्ममा पनि क्याटेस्ट्रोफाइजिङ छ, अनिन्द्रामा पनि क्याटेस्ट्रोफाइजिङ हुन्छ। अर्को स्किजोफ्रेनियामा त भइहाल्छ, उसले सबै कुरा एकदम हेलुसिनेसन र डिलुजनमा एकदम क्याटास्ट्रोफिक देख्छ। विशेष गरी डिलुजन, पर्सिक्युटरी, रिफरेन्स, जेलसी, तिन चारवटा नै। पर्सिक्युटरी भनेको मलाई मार्न आउँदैछ, षड्यन्त्र गर्दैछ भने जस्तो, रिफरेन्स भने चाहिँ मेरा कुरा काटेर पुरै के के गर्न खोज्दैछन् जस्तो, जेलसी भनेको मेरो जीवनसाथी अब अरूसँग आजै फिजिकल रिलेसनमा बसेर माया गरेर उनीहरूको त उधुम भइसक्यो जस्तो, त्यो चाहिँ क्याटास्ट्रोफी हरेक कुरालाई डिल्युजन। हेलुसिनेसनमा त झन् हुन्छ हुन्छ, कानमा आवाज आइदिन्छ, नभएको मान्छेको आवाज सुन्छ, नभएको मान्छे देखिदिन्छ, क्याटास्ट्रोफी बनाउँछ बनाउँछ, त्यसलाई पहाड, एकदमै पहाड बनाउने भने क्या त्यो। अब एन्जाइटीमा भइहाल्छ, ढुकढुक हुन्छ पुरै आजै अन्तिम दिन मेरो लासै हुन्छ जस्तो क्याटास्ट्रोफी, जम्मा हुने बित्तिकै ब्रेनै जान्छ जस्तो क्याटास्ट्रोफी। डिप्रेसनमा चाहिँ अब म बाँच्नुको कुनै उद्देश्य छैन क्याटास्ट्रोफी। वर्थलेसनेस, म बेकामै धरतीको बोझ, भ्यालुलेस म भन्ने क्याटास्ट्रोफी, त्यो हरेक कुरा वर्स्टमा देखिने हुन्छ। अर्को के भन्छ, हेल्पलेसनेस, कस्तो असहाय फिल गर्छ, मैले केही गर्न सक्दैन, त्यो पनि त क्याटास्ट्रोफी हो। सक्छ नि त नर्मल्ली, तर उसलाई सक्दैन जस्तो लाग्ने, सक्दैन पनि क्या, उसले फिलिङ्सले सक्दैन। होइन, हेल्पलेसनेस, होपलेसनेस, त्यो पनि क्याटास्ट्रोफी हो। वर्थलेसनेस त्यही हो, भ्यालुलेस त्यही हो, लोनलिनेस त्यही हो, क्याटास्ट्रोफी त हो। वर्स्टमा देख्छ क्या, एक्लो छु संसारमा जबकि सबै छन्, क्याटास्ट्रोफी हो। अर्को पर्पोजलेसनेस, उद्देश्य हराउँछ, त्यो पनि क्याटास्ट्रोफी हो। ह्याप्पिनेसलेसनेस, खुसी हराउनु पनि क्याटास्ट्रोफी, किन जब खुसी हुने आधार हुँदा हुँदै पनि खुसी हुन सक्दैन, डिप्रेसनमा हुन्छ। उयो सोमाटोमा कत्रो हुन्छ, बाफ्रे घोचेर पोलेर आजै क्यान्सर भयो कि बर्बाद भयो कि। अन्त हेल्थ एन्जाइटीमा कस्तो हुन्छ, रोग लागेर क्याटास्ट्रोफी। सो क्याटास्ट्रोफाइजिङ चाहिँ राम्रोसँग बुझ्नु, ए मेरो क्याटास्ट्रोफाइजिङ रहेछ भनेको। अघिको कस्तो राम्रो शब्द निकाल्नु भएको, एकजना तपाईँले टाइप गर्नु छ, धेरै माथि पुग्नुभयो क्या हो, प्रलय। अझ यसलाई भन्छ क्याटास्ट्रोफाइजिङलाई प्रलयकारी कि के भन्छ, हेर्नु त तपाईँले हिन्दीमा हेर्नु है, नेपालीमा अलिक राम्रो नहोला, त कसैलाई हेल्प गर्नु त मलाई सरहरू। क्याटास्ट्रोफाइजिङको हिन्दीमा क्याटास्ट्रोफी भन्दा पनि क्याटास्ट्रोफाइजिङै हान्नु है। प्रलयकारी डिस्टर्सन भनेको हरेक कुरालाई प्रलयको रूपमा हेर्ने। पोजिटिभ क्याटास्ट्रोफाइजिङ भनेको चाहिँ हरेक कुरालाई सानन्द सबै ठिक छ जस्तो देख्ने, तपाईँको बर्बाद भइरहेछ। सबै कुरा रिजल्टले निर्धारण गर्छ, सबै कुरा नर्मली एनालाइसिस गर्नेहरूले भनिदिन्छन् क्या, परिवारले भनिदिरहेको हुन्छन् सबै कुरा। तपाईँ ठिक कि बेठिक हुनुहुन्छ तपाईँको कन्डिसन भन्ने कुरा परिवारले भनिदिन्छन्। तिमीहरूलाई के थाहा छ र होइन नि त, थाहा छ सबै कुरा। उनीहरू साइकाट्रिस्ट होइनन् होला, उनीहरू साइकोलोजिस्ट होइनन् होला, तर उनीहरू त आमा हुन्, बुवा हुन्, जीवनसाथी त हुन् नि। किन साइकोलोजिस्ट र साइकाट्रिस्टै चाहिन्छ र कसैको व्यवहार पढ्नलाई, कसैको बिहेभियर रिड गर्नलाई, कसैको परिणामहरू हेर्नलाई क्या अरू चाहिँदैन नि, जसले पनि भनिहाल्छ नि। मम्मीले मजाले भन्नुहुन्छ, बाबु यो हो यो होइन। अनहेल्दी बिहेभियर छ भने मम्मीले भनिदिनुहुन्छ, हेल्दी बिहेभियर छ भने बाबाले भनिदिनुहुन्छ, जीवनसाथीले भनिदिन्छन्। तर उसलाई लाग्छ कि तिमीहरू केही जान्दैनौ, उल्टो तिमीहरूले मलाई हेप्छौ, तिमीहरूले मलाई माया गर्दैन ए भने जस्तो हुन्छ। त्यस कारण क्याटास्ट्रोफाइजिङ छ भने ए मलाई हरेक कुरालाई वर्स्टमा हेर्ने बानी परेछ, अथवा म अनहेल्दी बिहेभियर मध्येको यो पर्सनालिटी इस्यु छ भनेको मैले गरेको व्यवहारले अरूलाई धेरै गाह्रो भइसक्यो, मेरो फ्युचरलाई नै गाह्रो भइसक्यो, मैले गरेको व्यवहारले, मैले गरेको डिसिजनले, मैले गरेको सोचले, मैले गरेको मिनिङले, मैले गरेको यिनै रिजनिङहरूले, मेरो एटेन्सन फ्याक्टरले, मेरो डिसिजनहरूले, मेरो प्रब्लम सल्भिङ गर्ने अनहेल्दी स्ट्राटेजीले म र मेरो परिवारलाई गाह्रो भइसक्यो भने त्यो मैले त्यसमा काम गर्नुपर्छ। त्यो दिन एकदम छुट्टै पर्सनालिटीमा मजाले बहस गर्नु एकदमै मजा आउँछ। तपाईँहरू यो कुरा ध्यान दिनुपर्छ कि मान्छेको समस्या पर्सनालिटीको कारणले आउँछ। कहिलेकाहीँ आफ्नो पर्सनालिटी पनि चेक गर्नुपर्छ, नत्र अरूलाई गाह्रो हुन्छ। अरूलाई गाह्रो भएको छैन भन्ने होइन, गाह्रो भएको छ कि मेरो व्यवहारले मेरो श्रीमतीलाई गाह्रो भएको छ कि मैले थाहा पाउनु पर्दैन, सोध्नु पर्दैन, सोच्नु पर्दैन, होइन न कहाँ हुन्छ, म त हुनै सक्दैन, तिनीहरू कारणले चाहिँ बरु मलाई गाह्रो भएको छ भन्ने एउटा पर्सनालिटी डिसअर्डर हुन्छ। डिसअर्डरमा त नजाउँ, तर यो हुन्छ विनाशकारी, राइट, क्याटास्ट्रोफाइजिङ हो, विनाशकारी। विनाशकारी। अझै खोज्नु है तपाईँहरूले, म नि खोज्छु यो भोलितिर। मैले भनेको कन्टेन्टहरू ठिक छ नि होइन, तपाईँहरूले बुझ्नुहुन्छ नि? Yes no 50-50, no yes 50-50। ल यति गरौँ ल, मैले जे भनिरहेको छु फिडब्याक भनौँ न। अब यस्ता डिस्टर्सनहरू थुप्रा छन् है। अब डिस्टर्सन भोलिलाई सार्नुपर्छ जस्तो श्रीमतीले बच्चाहरू सुते होइनन्, हाम्रो रमाइला बुढाहरू छन्, त्यो बुढाहरूसँग अबको टाइम अब आधी घन्टा त्यसो बच्चासँग सुताउनु पऱ्यो नि त, मेरो जिम्मा छ सुताउने भन्दै तपाईँहरूलाई यो त्यो मेरो गनगन सुन्नुभयो, धेरै धेरै धन्यवाद। तपाईँहरूको यो योगदान मेरो लागि सुनिदिएको योगदान महत्त्वपूर्ण छ। र अरू यो अब धेरै अरू डेलिभरी निकै छन्, म्याग्निफाइङ, मिनिमाइजिङ, अनि अर्को what if, अर्को छ इमोसनल रिजनिङ, ऱ्यासनलाइजेसन, यी छन्, ब्लेमिङ अदर्स, पर्सनलाइजिङ, धेरै धेरै छन् है। यी चाहिँ भोलि या पर्सि गफ गरौँला भन्दै तपाईँहरूलाई यो गन्थन मन्थनबाट बिदा मागे। केही परेमा त्यही नम्बर छँदैछ नि, 9851177320। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जय होस्, नमस्कार।